टिचिङको विषयमा धेरै हामीले सुनेका छौँ। तर त्यसमा के भन्नुभएको थियो भने उहाँले चाहिँ सुन्ने बेलामा चाहिँ नसुनेर अनि केही कुरा मात्रै सुनेर सुन्नुपर्ने कुरा छुटाउँदाखेरि चाहिँ अनि उनीहरूले जीवन बर्बाद पारेका छन् भनेर उहाँले भन्नुभएको थियो। अनि उहाँले त्यो भन्दै गर्दाखेरि उहाँले जुन पुस्तकको नाम उहाँले भन्नुभयो अनि त्यो पुस्तक हामीसँग पनि रहेछ। प्रभुलाई धन्यवाद होस्। खोजी गर्ने क्रममा हामी त्यसरी बाटो परमेश्वरले हामीलाई तयार गर्नुहुन्छ। अनि इन जिसस नेम भन्ने पुस्तकको विषयमा, E.W. केन्यनको बुकको विषयमा र उहाँले कसरी टिचिङ दिनुहुन्थ्यो भन्ने विषयमा उहाँले भन्नुभएको थियो। अनि केनेथ हेगिनले उहाँकै हुबहु त्यही वचनलाई चाहिँ उहाँले टिचिङ दिनुभएको पुस्तक नेपालीमा पनि ट्रान्सलेसन छ अनि हजुरहरूले पनि अध्ययन चाहिँ गर्न सक्नुहुन्छ। तर त्यो वचन चाहिँ उहाँको जीवनमा पाएको प्रकाशको कुरा हो, तर त्यो प्रकाश अहिले हामीमा सबै लागू हुन्छ भन्ने होइन। हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, तर त्यो प्रकाश उहाँको लागि थियो। तर अझै परमेश्वरले हामी प्रत्येकलाई फरक तरिकाले प्रकाश दिन सक्नुहुन्छ। र अनि पहिलो पत्रुस 3:15 भने जस्तै हामी प्रत्येक हृदयमा भएको हाम्रो परमेश्वरको विश्वासलाई हर समय हामीले तिमीमा भएको विश्वास, ख्रीष्ट येशूमा गरिएको विश्वासको विषयमा बोल्न सधैँ तपाईँ र म एभ्री टाइम एनी टाइम आउँछन् होइन, प्रसङ्ग आउँछ, प्रश्न आउँछ, अनि अन्तबाट आउँदैन प्रश्न पनि, बाइबलकै विषयमा प्रश्न आउँछ। बाइबलकै विषयमा मात्रै नभएर अझै सर्वसाधारणले गर्नु त स्वाभाविकै कुरा हो नबुझेर, तर जानेकैहरूबाट वचनकै विषयमा होइन अनि प्रश्नहरू आउँछ, अगुवाहरूबाट आउँछ प्रश्न पनि होइन। तर नो प्रब्लम, हामीले परमेश्वरको वचनको सत्यतालाई अगाडि बढाउँदै जाने हो। हामी डिबेट गर्न हामीसँग परमेश्वरको वचनले भन्ने जस्तो हामीसँग ढुङ्गा मुढा होइन। दोस्रो कोरिन्थी 10 अध्यायको 3-5 हामी संसारमा छौँ, संसारका हौँ, तर संसारको लडाइँ हामी लड्दैनौँ। यसैले हामीसँग कसैले लट्ठी, गोला बारुद, खुकुरी, तरवार, बम बारुद लिएर नआयो हुन्छ। यदि हामीले छलफल नै गर्नुपर्छ भने परमेश्वरको वचन बाइबल हामीसँग छ, 66वटा पुस्तकको लिएर चिया कफी खाँदै बातचित गरौँ, सत्य के हो भन्ने कुरामा अघि बढाउँ। तर हामीलाई कसैसँग विवादमा पर्नको निम्ति हामी भिडियो क्यामेरामा माइक्रोफोनमा लिएर हामी यहाँ टेलिभिजन टेलिकास्ट गर्न हामी छैनौँ भनेर प्रश्नको उत्तर दिन थालेका छौँ। अहिले हामीले यस्तो कुराहरूको कन्फ्रन्ट गर्दै जाँदा पनि तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरको निगाह हामीसँग छ। पहिलो सामुएल 18:14-16 लेखेको वचन अनुसार हामी नेतृत्व गर्ने मान्छे जो कोही एबिसिडी जुन ठाउँमा भए पनि कुनै पनि मण्डलीको अगुवाहरू अब लुकेर बस्ने समय छैन। अनि परमेश्वरको वचनमा पोख्त, धर्मशास्त्रमा पोख्त, बाइबलले भन्छ एपोल्लस पोख्त व्यक्ति थिए, प्रेरितहरू पोख्त व्यक्ति थिए। एपोल्लस यद्यपि प्रेरित नभए पनि वचनमा धर्मशास्त्रमा पोख्त थिए, शिक्षक थिए भनेर लेखेको छ। त्यसरी नै अब तपाईँ र हाम्रो सामुन्ने मण्डलीको विषयमा, मण्डलीमा सत्यताको भ्रम चिर्दै गर्दा त्यहाँ थुप्रै व्यक्तिहरू खडा हुन सक्छन्, तर हामी डराउने छैनौँ। परमेश्वरको वचनको सत्यताको निम्ति हाम्रो निम्ति थुप्रै शहीदहरू अगाडि गएका छन् होइन। उनीहरूले परमेश्वरको वचनको सत्यता जिउँछु भन्दै गर्दा उनीहरूले कसरी आफ्नो ज्यान गुमाएका छन् हामीलाई आज पनि ताजा छ। बाइबलले भन्छ हाबिलको रगतदेखि लिएर अगमवक्ता जकरिया पुजारीसम्मको सम्पूर्ण व्यक्तिहरू जसले साँचो परमेश्वरको सन्देश सुनाउँदै गर्दा उनीहरूलाई जसले मारे तिनीहरूको रगतको लेखा अनि बुझाउनु पर्छ भनेर लेखेको छ। अवश्य पनि हामी त्यो रगतको दोषी नहौँ, तर हामी त्यो परमेश्वरको वचनमा हामी अगाडि बढ्दै जानेछौँ। र आज विशेष गरी परमेश्वरको वचनमा टपिकलाई भन्नुपर्दा हामीसँग लगभग सधैँ हामी रिफर्मेसनको बिउकै विषयमा बोल्छौँ र शीर्षकै भन्नुपर्दा चाहिँ हामीले बाइबलमा पनि लेखेको त्यही शीर्षकलाई हुबहु ल्याइएको छु। अनि त्यहाँ चाहिँ के लेखेको छ भने अवश्य पनि हामी सबैलाई थाहा छ, मन्दिरको पुनर्निर्माण गरौँ भन्दै गर्दा हजुरहरूले बुझ्नुभयो कुन टपिकबाट कुन पुस्तकबाट मैले बोल्दैछु भनेर। अनि परमेश्वरको वचनमा यसरी नै लेखेको छ, टाइटल टपिकमा नै मन्दिरको पुनर्निर्माण गरौँ। एकजनाले होइन, त्यो पनि टिमले। टिम पनि कस्तो भन्दाखेरि परमेश्वरले उनीहरूलाई निगाह दिएर निगाह प्राप्त गरेको टिमहरू हुन् तिनीहरू। अनि जुन व्यक्तिहरूको विषयमा जुन पुस्तकबाट हामीले एउटा नक्साहरू हेर्नेछौँ र हामीले कहाँ कहाँ चुकेका रहेछौँ, हामीले के कुरा गर्नुपर्ने रहेछ भन्ने विषयलाई हामीले यसबाट अलिकति गाइडलाइन हेर्नेछौँ। म त्यस्तो परमेश्वरको वचनमा पोख्त र बोल्न सक्ने जान्ने मान्छे होइन, तर हजुरहरूले मौका दिनुभयो विश्वास गरेर, र मैले परमेश्वरको वचनलाई जस्ताको तस्तै नै डेलिभर गर्नुपर्छ, थप्नु हुँदैन, घटाउनु हुँदैन। हामीलाई परमेश्वरको वचन प्रस्थान प्रकाश 22 अध्यायमा 18-19 थप्दा के हुन्छ र घटाउँदा के हुन्छ भनेर लेखिएको छ, रेकर्ड गरिएको छ, गाइडलाइन त्यही नै हो होइन। अनि परमेश्वरको वचनमा हामीले आज हेर्नेछौँ। यो हेर्नुभन्दा अगाडि मन्दिरको पुनर्निर्माण गरौँ। आज तपाईँ र हामी परमेश्वरको मन्दिर हौँ, जीवित परमेश्वरको मन्दिर, परमेश्वर बास गर्ने वासस्थान। अहिले हातले बनाएको मन्दिर नभएर तर एउटा हातले बनाउँदै गर्दा त्यो मन्दिरलाई कसरी परमेश्वरले कोद्वारा कसरी कहाँ भिजन दियो, कसलाई नक्सा दियो, कसमा कुन बोलावट थियो र कसरी उनीहरूले त्यो मन्दिरलाई पुनर्निर्माण गरे अनि त्यो टिमहरू कस्ता थिए। त्यसरी नै आज हामीले पनि नयाँ करारमा येशू ख्रीष्टले भनेको त्यो मन्दिरको स्ट्रक्चर, आर्किटेक्चर भत्किएको अनि त्यसलाई चाहिँ फेरि हामीले पुनः रिबिल्डिङ गर्न अथवा फेरि ओइकोडोमिया गर्न, फेरि त्यसलाई चाहिँ पुरानो भत्केको पुरानो जस्तो ओरिजिनल हो त्यस्तै ठाउँमा रेस्टोर गर्न परमेश्वरले हामीलाई जुन माइन्डेड दिनुभएको छ, अनि त्यही कुरा चाहिँ हामी वचनद्वारा हामी हेर्नेछौँ। वास्तवमा नहेम्याह 2:17 हेर्ने हो भने चाहिँ नहेम्याह 2:17 हामीले गएर हेऱ्यौँ भने यसरी लेखेको छ। नहेम्याह 2:17 हामी सबैजनासँग बाइबल छ नि होइन? राफेल बाइबल छ? यस, एभ्रिबडी बाइबल हुनुपर्छ है हामीसँग। 2026 को लागि हामी पुनर्निर्माण गर्नेको लागि अहिले हामी एउटा कमिटमेन्ट गर्नेछौँ अनि यो कुरा म सबैको माझमा राख्नेछु। परमेश्वरको वचनमा नहेम्याह 2:17 चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ मन्दिरको नभएर पर्खालको पुनर्निर्माण थियो। यहाँ चाहिँ पर्खाल, भत्केको पर्खाल, जब नहेम्याहले उनको बारेमा सुने अनि भत्केको पर्खाललाई फेरि पुनर्निर्माण गर्न कसरी नहेम्याहको टिम, नहेम्याहरूलाई कसरी परमेश्वरको आत्माले जागृत गरायो, कसरी उनीहरू उत्तेजित भए, कसरी परमेश्वरको वचनले प्रकाश दियो नहेम्याहलाई, कसरी परमेश्वरले नहेम्याह थ्रु भएर अनि त्यो ठाउँमा कसरी एउटा नेतृत्व गर्ने व्यक्तिहरूले कसरी आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी, जिम्मेवारीहरू उनीहरूले अनि भूमिका निर्वाह गरे भन्ने कुरा चाहिँ हामीले नहेम्याह 2 अध्यायमा देख्छौँ। त्यहाँ पनि निन्दा भएको छ, विरोध आएको छ, आफ्नै जातिहरूले अपभ्रंश गरेका छन्, परमेश्वरको विरुद्धमा पाप गरेका छन्, अझै आफैले ठुलो कुरा गरेका छन्। अनि त्यो ठाउँमा नहेम्याहले कसरी एउटा अगुवाले नेतृत्व गर्ने भूमिकामा उसले जिम्मा ल्यायो। आज हामी वास्तवमा नहेम्याहबाट नभएर आज हामी एज्राको पुस्तक 3 अध्यायको 7बाट उँधो हेर्नेछौँ। त्यो हेर्नुभन्दा अगाडि नहेम्याह 2:17 पदलाई चाहिँ म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, योभन्दा अलि अगाडि हेऱ्यो भने नहेम्याहले एउटा अगुवा भएको नाताले उसले सबै कुरा आफूसँग गएको टिमहरूलाई नभनिकन आफैले एउटा पशु, उसँग भएको पशु होइन, उसँग गएर उसले के गर्छ, घोडासँग गएर उसले सबै वरिपरि निरीक्षण गर्छ। अनि निरीक्षण गरिसकेपछि त्यहाँको उसले नाप जाँच सबै कुरा गरेको हुनुपर्छ। अनि त्यस पछाडि आइसकेपछि अनि उसले चाहिँ 17 पदमा यसरी भन्छ, त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसको मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाऔँ भनेर यसरी लेखेको छ। अनि यहाँ जसरी पुनर्निर्माण गर्नका लागि नहेम्याहले निन्दा शब्दलाई हिब्रूमा हेर्पा भनेर भनिन्छ। अनि हेर्पा निन्दा शब्द चाहिँ कसैलाई नेगेटिभ थट, तिमीहरू गर्न सक्दैनौ, तिमीहरूसँग सम्भव छैन, तिमीहरू चाहिँ यो काम गर्ने योग्यको होइनौ, अनि विभिन्न प्रकारको निन्दा, आरोप, आक्षेप आएर चाहिँ अनि नहेम्याहको यो जुन नहेम्याहको समयमा अनि नहेम्याहहरूलाई यसरी निन्दा गरिराखेको बेलामा तर नहेम्याहले यो निन्दालाई हटाउँ भनेर चाहिँ हाम्रा परमेश्वरको, हाम्रो नभएर हाम्रा परमेश्वरको अनि भत्केको पर्खाल हामी खडा गर्नका लागि हामी आउनुहोस्, हामी सबै एकजुट हौँ भनिकन जब आह्वान गरे अनि उनले निरीक्षण गरे अनि त्यस पछाडि यो ठाउँमा सबै मानिसहरूले उनलाई साथ दिएको कुरा छ। अनि परमेश्वरले नहेम्यामा आफ्नो हात नहेम्यामाथि राख्नुभयो भनेर, नहेम्यामाथि निगाह भयो भनेर हामीले त्यहाँ तलतिर लेखेको देख्छौँ। अनि रिबिल्डिङ भन्ने शब्द, पुनर्निर्माण भन्ने शब्द, जसद्वारा मात्रै त्यो नेगेटिभ वर्डलाई चाहिँ अनि जब हामी यो कुरा सक्छौँ, यो काम सक्छौँ, यो निन्दा हटाउनु नै रिबिल्डिङ हो भनिकन उनले भनेका छन् होइन। अनि रिप्रोच भन्ने शब्दलाई अनि यहाँ चाहिँ निन्दा भन्ने शब्दलाई चाहिँ कसरी हेर्पा भन्ने शब्दलाई चाहिँ नहेम्या र उनको टिमले पर्खाल निर्माण गरिसकेर अनि त्यहाँ विजयको घोषणा गरेका छन्। आज हामी त्यता नभएर तपाईँ र हाम्रो लागि पनि आज हाम्रो वरिपरि यस्ता नेगेटिभ भोइसहरू आउँछ, तिमीहरू यति थोरै छौ, तिमीहरू सक्दैनौ, तिमीहरूलाई सघाउने पनि कोही छैनन्, मर्यो भने पनि तिमीहरू कहाँ जान्छौ, तिमीहरूलाई केही घटना भयो भने कोसँग सहायता माग्छौ, आउँछ, नआउने होइन, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। र त्यसो भएको कारणले यदि निर्माण गर्नु हो भने पुनर्निर्माण गर्नको निम्ति परमेश्वरले हामीलाई केही जिम्माहरू दिनुहुन्छ। तर यद्यपि नयाँ करारमा हामी सबैजना लेवी भएको नाताले, लेवी भएको कारणले, पुजारी भएको कारणले एउटै कुरा चाहिँ म भन्न चाहन्छु। आज यहाँ जतिजना हुनुहुन्छ गाइज, के तपाईँहरूले एकचोटि बाइबल पढिसक्नुभयो लाइफमा अहिलेसम्म? एकचोटि म सोध्न चाहन्छु, can you raise your hand up please? कसैले अहिलेसम्म एकचोटि बाइबल जेनेसिस टु रेभलेसन, उत्पत्तिदेखि प्रकाशसम्म पढेर सिद्ध्याउनु भयो एकचोटि इन your life अहिलेसम्मको समयमा? भन्नुहोस् त, कसैले एकचोटि हात उठाउनु, निर्धक्क भएर हात उठाउनुहोस् त एकचोटि, त्यति मात्रै? Fully, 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 everyone's, guys, everyone, everyone. Also, I want to ask in the Zoom. Zoom पनि म देख्दैछु है, मैले नदेखे पनि परमेश्वरले त देखिराख्नु भएको छ, परमेश्वरको आँखामा सीसीटिभीमा देखिराख्नु भएको छ। अवश्य पनि परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ। अनि वास्तवमा किन मैले यो प्रश्न गरेँ भनेदेखि तपाईँ र हामीले परमेश्वरको वचन पढेनौँ भने तपाईँ र हामीले बिलिभर्स अथोरिटी भन्छ, विश्वासीको अधिकार पनि हामी बुझ्न सक्दैनौँ। जब हामी विश्वासीको अधिकार जान्दैनौँ, विश्वासीको अधिकार बुझ्दैनौँ, जेनेसिस पुस्तक नपढ्ने मान्छे अथवा पुरानो करार सिद्धियो, पुरानो करार रद्द भयो, पुरानो करार अब पढ्नु पर्दैन भनेर नयाँ टेस्टामेन्ट, न्यू टेस्टामेन्ट मात्रै पढ्नेको लागि म तपाईँहरूलाई सोध्न चाहन्छु है, यहाँ कोही छैन होला त्यस्तो त, अवश्य पनि 66वटा पुस्तक जेनेसिस टु रेभलेसनै पढ्नुहुन्छ होला। यदि कोही व्यक्ति छ र त्यो व्यक्तिले नयाँ करार मात्रै पढ्छ, पुरानो रद्द भयो भन्छ भने व्यवस्था के अरे मत्ती 5 अध्यायको 17 गएर पढ्नु होला, अनि हिब्रूको पुस्तक पढ्नु होला, के लेखेको छ भनेर लेखेको छ। अर्को शब्दमा सिम्पली क्वेसन चाहिँ के हो भने परमेश्वरले तपाईँ र हामीलाई आदि भएको होइन, पुरा भएको चाहनुहुन्छ। पुराको अर्थ तपाईँ र म कसरी पृथ्वीमा मानिसको जन्म भयो, मानिसको उत्पत्ति कसरी भयो भनेर नयाँ करारमा काहीँ पनि भेट्नुहुन्न प्रियहरू। त्यसको हिस्ट्री हेर्नुको लागि चाहिँ तपाईँ र हामी जेनेसिसको उत्पत्तिको पुस्तकलाई हामीले अध्ययन गर्नुपर्छ। नयाँ करारमा मत्तीदेखि लिएर प्रकाशको पुस्तकमा मान्छेको सृष्टि कसरी भयो भनेर सृष्टिको वर्णन भेटिँदैन। अनि तपाईँ र हामी भन्छौँ नयाँ करारको सेवक मात्रै भनेर हुँदैन नि। नयाँ करारको सेवक भनेर नयाँ करार मात्रै पढेर तपाईँ र हामी पूर्ण हुन सक्दैनौँ, हामी अपूर्ण हुन्छौँ। त्यही भएर पुरानो करार रद्द भयो भनेर येशूले भन्नु भएन, व्यवस्थाबाट एउटा बिन्दु पनि टलेर जाँदैन भनेर येशूले भन्नुभयो। अर्को शब्दमा येशूले यसो पनि भन्नुभयो, स्वर्ग र पृथ्वी बितेर जान्छ, टलेर जान्छ, भाषा बितेर जान्छ, अगमबानी बितेर जान्छ, अनि यो संसार बितेर जान्छ, तर परमेश्वरले भन्नुभएको वचन व्यवस्थाबाट बिन्दु पनि हटेर जाँदैन, बिन्दु पनि पुरा हुन्छ भनेर चाहिँ यो परमेश्वरको वर्ड हो, परमेश्वरको वचन हो। अनि परमेश्वरले त्यति मात्रै भन्नु भएन, परमेश्वरको वचनमा परमेश्वरले जेनेसिस अध्यायबाट हामीले हेऱ्यो भने, उत्पत्ति 1 अध्यायबाट नै हामीले हेर्दै गयो भने 28, 26, 28मा तपाईँ र हामीलाई परमेश्वरले संसारमा भएका सबै कुराहरूलाई बसमा पार्दै, कब्जा गर्दै, अधीन गर्दै, सबड्यू गर्दै जाओ भनेर परमेश्वरले भन्नुभएको छ। तर आज हामी समवन्सको सबड्यूमा बस्नु परेको छ। किन भन्दाखेरि हाम्रो अधिकार हामीलाई थाहा छैन। परमेश्वरले के भन्नुभएको हामीलाई बाइबलै त पढ्दैनौँ हामी। बाइबलमा प्रभुले हामीलाई इन जिसस नेम, येशूको नाउँमा म तिमीहरूलाई के के गर्ने अधिकार दिन्छु थाहा छैन हामीलाई। किनभने परमेश्वरले भन्नुभयो, परमेश्वरको वचन एफिसी 6 अध्यायको 16 र 17 हेऱ्यो भने के लेखेको छ भन्दाखेरि चाहिँ विश्वासको ढाल, सबैभन्दा पहिलो विश्वास, येशूमाथिको विश्वास, विश्वासको ढालले दुष्टको अग्निबाणलाई निभाउन सक्नेछौ भनेर लेखेको छ 16 पदमा। 17 पदमा गयो भने मुक्तिको टोप लगाऊ पहिले, त्यस पछाडि धार्मिकता अथवा परमेश्वरको वचन पवित्र आत्माको तरवारले सबै कुरालाई चाहिँ प्रहार गर्न सक्छौ, जो चाहिँ दुष्टको कुनै पनि कुरा चाहिँ परमेश्वरको वचनमा त्यसले चाहिँ ओभरकम गर्न सक्दैन। त्यही भएर यशायाह 55 अध्यायको 17 लेखेको छ, तिम्रो विरुद्धमा बनाइएको कुनै पनि हतियार काम लाग्ने छैन। किन भन्दाखेरि तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने त न्यायकर्ता होस्, दोषी ठहराउन सक्छस्। यो परमेश्वरले हामीलाई अब्राहम, इसहाक, याकुबका परमेश्वर, सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई उहाँको नाममा विश्वास गर्नलाई दिएको पैतृक सम्पत्तिको हक हो, अधिकार हो भनेर लेखेको छ। अनि तर हामीलाई बाइबल पढ्दैनौँ, हामीले वचनलाई ध्यानसँग हामी सुन्दैनौँ, अनि हामीले आज्ञा पालन गर्दैनौँ अनि दियाबलसको कब्जामा छेउमा तसँग छेउमा यहाँ चाहिँ भूत छ भन्यो भने हामी तुरुन्तै विश्वास गर्छौँ, हाम्रो रियाक्सन हुन्छ होइन। तर छेउमा येशू ख्रीष्ट हुनुहुन्छ, स्वर्गदूत छ, एन्जल छ, गब्रिएल छ भन्दाखेरि हामी रियाक्सन गर्दैनौँ। किन भन्दाखेरि वास्तवमा भूतभन्दा ठुलो त स्वर्गदूत परमेश्वर हो नि होइन, येशू हो नि हाम्रो निम्ति। तर हाम्रो छेउमा भूत भन्दाखेरि त हामी हाम्रो एक्सन रियाक्सन हुन्छ, तर हाम्रो छेउमा स्वर्गदूत गब्रिएल, माइकल स्वर्गदूत, हाम्रो वरिपरि येशू ख्रीष्ट, इमाउसको बाटोमा येशू ख्रीष्ट भन्यो भने हामी विश्वास अहिले गर्दैनौँ। उनीहरूले त विश्वास गरे नि। किन भन्दाखेरि हामीले परमेश्वरको वचनलाई मेन पहिलो ठाउँमा नराख्दाखेरि हामीभित्र येशू हुनुहुन्छ भन्ने कुरा पनि बिर्सिसकेका हुन्छौँ। अनि सानो बिराम भयो पहिले डक्टरको नाम लिन्छौँ हामी, डक्टरका डक्टर येशूको नाम आउँदैन। किनभने पहिले प्रार्थना गरेर डक्टरमा जानुभन्दा अगाडि डक्टरका डक्टरलाई सोध्दैनौँ हामी होइन, किनभने हामी चाहिँ त्यति पर पुगिसकेका छौँ। तर परमेश्वरले हामीलाई रेस्टोर गर्न चाहनुहुन्छ यी कुराहरूमा। आज परमेश्वरले हामीलाई दिनुभएको अधिकार, परमेश्वरले हामीलाई कसरी परमेश्वरको भत्केको वेदीलाई फेरि निर्माण गर्न चाहनुहुन्छ, पुनर्स्थापना गर्न चाहनुहुन्छ, त्यो विषयमा हामी अलिकति हेर्छौँ। मैले यहाँनिर भन्दै गर्दाखेरि नो प्रब्लम, मैले कसैलाई शर्ममा पार्नको लागि एकचोटि बाइबल पढिसक्नु भयो कि भएन भनेर सोध्न खोजेको होइन। तर अब निर्णय गरौँ कि यो 2026 चाहिँ अब केही दिन मात्र बाँकी छ, 2026 भरिमा सकेसम्म एकचोटि म बाइबल पुरानो करारदेखि नयाँ करार पढी सिद्ध्याउँछु भनेर अवश्य पनि कमिटमेन्ट गर्नुभयो भने यो तपाईँको लागि नोक्सानी हुने छैन, हानि हुने छैन। मैले त डिसिजन गरिसकेको छु, म जसरी पनि एनी how रातमा सुतौँ या नसुतौँ तर एकचोटि बाइबल अध्ययन गरिसक्छु भनेर मैले डिसिजन गरेको छु। अनि यो डिसिजन त काम त म पनि गर्छु, गर्नुपर्छ। कामको बावजुद पनि हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। अनि यो चाहिँ आफूले गर्ने निर्णय हो। पावल प्रेरितले पहिलो कोरिन्थी 4 अध्यायमा 26-27 गएर के भन्नुभएको छ, म हावामा मुक्का हान्दिनँ, तर मैले प्रचार गरेको कुरा चाहिँ अनि बेकार नहोस् भनेर म आफ्नो शरीरलाई कठोर ताडना दिन्छु, तालिम दिन्छु भनेर उहाँले भन्नुहुन्छ। तपाईँ र हामी सबैजना काम गर्छौँ, तर भुकभुक्कै सुत्न होइन, कमसेकम बाइबल एक अध्याय भए पनि म अध्ययन गर्छु भनेर निर्णय गर्नु चाहिँ तपाईँ र मेरो हातमा छ है। यो शरीरलाई ताडना दिनुपर्छ। हामी पलभरको क्षणभरको ताडना दिँदै गर्दा दोस्रो कोरिन्थी 5 अध्यायमा लेखेको छ हामी मरिजाने छैनौँ। 4 अध्यायमा भन्छ हामी माटोको भाँडा हो, अनि हामी त्यहाँ धन छ, परमेश्वरको वचन छ, हामीसँग व्यवस्था छ परमेश्वरको।
के गर्नु हुने नहुने स्पष्ट लेखिएको छ, के पुज्नुहुन्छ हुँदैन। हामी भजन गाउँछौँ, सधैँ जाने ठाउँमा जान छोडे जब येशू कहाँ गए, जान छोडे कि छोडेको छैन? हामी लागेको बानी त हो, आफ्नो बानी को छोड्छ? अझै छ कि हामीसँग? हामीले सच्याउनु पर्छ। येशूमा हामी आइसकेपछि के परिवर्तन भयो त? हामी के पहिले प्युपा लार्भा अनि त्यो के भन्छ होइन, अहिले बटरफ्लाई हुने ठाउँमा फेरि पनि उही प्युपातिरै छौँ हामी होइन? हामी कतातिर छौँ थाहा छ नि होइन? प्युपा के भनेर के भन्छ त्यसलाई? पुतलीको जीवन चक्रमा देख्छौँ नि, झुसिल किरा थाहा छ नि हामीलाई होइन? झुसिल हो, त्यहाँबाट हामी अझै अरूलाई घोची बस्ने, छुँदाखेरि बाटोमा झरेको छ र त्यसमा यस्तो लाग्यो भने पनि चिल चिलाउँछ, एलर्जी हुन्छ, यत्रो फोका उठ्छ। अझै पनि हामी त्यस्तै छौँ कि, तर वास्तवमा त्यहाँबाट परिवर्तन भएर बटरफ्लाई सबैले पक्रियौँ, कस्तो राम्रो, आहा सो क्युट भन्ने हामी कुन चाहिँ ठाउँमा छौँ होइन? अनि एउटा विश्वासीको जीवन, हिजो हामी त्यस्तै थियौँ, हामी पनि मूर्ति पूजक थियौँ। आब्राहम पनि कहाँ राम्रो मान्छे थियो, मूर्ति पूजक थियो नि, मूर्ति नै मूर्तिले भरिएको, उसँग त गोदाम थियो, झन् डिलर थियो। तर परमेश्वरले कल्दीको देशबाट बोलाइसकेपछि आब्राहमले मूर्तिलाई फालेर छोडेर हाम्रा स्वर्ग शक्तिमान परमेश्वरलाई देखे जस्तै गरी आब्राहम पनि फल्ना ठाउँमा नेबेगमा कहाँ जा कहाँ जा अनिकाल लाग्दै गर्दा पनि यो ठाउँमा जा भन्दै गर्दा उसले त्यो ठाउँमा गएर पाल टाँगे। आफ्नो घर छोडेर हिँड्नु, कम्फोर्ट जोन छोड्नु मजा त लाग्दैन अवश्य पनि, तर आब्राहम हिँडे। त्यही भएर आब्राहमको प्रतिज्ञा परमेश्वरले शपथ खाएर आब्राहम म तसँग भन्छु, जबकि आब्राहमलाई सबैभन्दा ठुलो परीक्षा के आयो? मोरियाको पहाडमा जा, तेरो एकमात्र मनपर्दो माया गरेको इसहाक छोरालाई बलिदान चढा भन्दै गर्दाखेरि हुँदैन हुँदैन भनेन उसले होइन। 100 वर्ष पुग्दा 25 वर्षको धैर्यताको पछाडि जन्मेको इसहाकलाई बलिदान चढाउन जाँदै गर्दा परमेश्वरले शपथ खानुभयो, आब्राहम तेरो विश्वास मैले थाहा पाएँ, तैँले मलाई माया गर्छस्, प्रेम गर्छस्। के आज विश्वासी हामी परमेश्वरलाई प्रेम गर्छौँ? हेलो गाइज, साँच्चै हो? त्यसो भए निर्णय गर्नुहोस् कि एकचोटि म अब बाइबल पढी सिद्धाउँछु 2026 मा भनेर। मुखले मात्र हामी परमेश्वरलाई प्रेम गर्दैनौँ नि। विश्वास गर्ने मान्छे, परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरको वचनमा लेखेको छ, मेरो वचन दिनरात ध्यान गर्नु। यहोशू 1 अध्यायको 7, 8, 9 मा गएर पढ्यो भने मेरो वचन दिनरात ध्यान गर, दायाँ दाहिने देब्रे नलाग, अनि त कोही पनि मान्छे मेरो वचनमा दाहिने देब्रे नलाइकन, पूर्व पश्चिम नगइकन मेरो वचनमा आज्ञाकारी भयो, मेरो मार्गमा हिँड्यो भने त्यसले जुन ठाउँमा हात हाल्छ, जुन काममा त्यसले हात हाल्छ त्यसमा त्यो सफल हुनेछ भनिकन परमेश्वरको वचनमा लेखेको छ। गोजीको कुरा मैले भनेको छुइनँ है, बाइबल पढेको र बाइबलमा लेखेको कुरा भनेको छु नि। यो फेरि होइन भने तपाईँहरूले मलाई फोन गरेर छैन त भाइ भन्न सक्नुहुन्छ है। यहोशू 1 अध्यायको 7 देखि 9 सम्ममा पटक पटक लेखेको छ, दिनरात त्यसैमा ध्यान दिनु, मेडिटेट गर्नु, डे एन्ड नाइट भनेर लेखेको छ। भजन सङ्ग्रह 1 अध्यायको 1, 2, 3 मा पनि त्यो कस्तो व्यक्ति हुन्छ भनेर लेखिएको छ होइन। जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, धन्यको त्यो मानिस। तर जसले दिनरात मेरो वचन पाठ गर्छ, मनन गर्छ, त्यसैमा लागिरहन्छ, त्यो चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तो हुन्छ, त्यसको जरा पर परसम्म फैलेको हुन्छ, त्यसको पात बाह्रै मास हरियो हुन्छ, त्यसले बाह्रै काल फल दिन कहिल्यै चुक्दैन। त्यसले जुन ठाउँमा हात हाल्छ, जुन काममा हात हाल्छ, सफल हुन्छ भनेर लेखेको छ नि त। को व्यक्ति? जो व्यक्तिले परमेश्वरको वचनमा विश्वास गर्छ, परमेश्वरको वचनलाई दिनरात मनन गर्छ, एप्लाई गर्छ, सप्लाई मात्रै गर्छ होइन है, एप्लाई गर्छ अनि सप्लाई गर्छ, त्यसमा चाहिँ भनेर लेखेको छ। धेरैचोटि सप्लाई मात्रै हुन्छ, एप्लाई छैन, सिद्धिसक्यो, भाँडा रित्तिसक्यो, किनभने छैन भने सिद्धिन्छ। त्यही भएर लुका 8:18 लेखेको छ नि त त्यो त। कसरी सुन्छौ होइन, के सुन्छौ, ध्यान दिएर सुन भनेर लेखेको छ होइन। अनि जससँग छ त्योसँग अझै दिइनेछ, र अझै धेरै हुनेछ भन्छ त्यसमा। जोसँग छैन र केही छ भन्छ, भएको पनि खोसिनेछ भनेर लेखेको छ त्यहाँ होइन।
त्यही भएर चाहिँ परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने अब तपाईँ र हाम्रो जीवनमा परमेश्वरको वचनले भनेअनुसार हाम्रो जीवनमा परमेश्वरको मन्दिरलाई कहाँ हामी चुकेका रहेछौँ, कुन कुरामा चुकेका रहेछौँ, के कुरामा भनिकन अब त्यो कुरालाई चाहिँ बाइबल नपढिकन बुझ्दैनौँ, देख्दैनौँ। बाइबलमा लेखेको छ, बाइबलले कुन कुराबाट चाहिँ हामी होसियार हुनुपर्छ, कुन कुराबाट टाढा बस्नुपर्छ, कुन कुराबाट हामी कुन कुरामा अझै नजिक जानुपर्छ, यसले हामीलाई स्पष्ट भन्नुभयो। आज्ञा त हामीलाई त हाम्रो लागि त त्यो त होइन, प्रोटोकल नै हो नि होइन। परमेश्वरको वचनको आज्ञा त सबैलाई थाहा छ सोध्यो भने, तर जीवनमा पनि त्यो कुरा लागू गर्न ल्याउनुपर्छ। अनि यहाँ एक वर्षमा सक्नु भएन भने पनि नो प्रब्लम, तर बाइबल पढ्ने निर्णय गर्नुहोस्, अठोट गर्नुहोस्। किनभने तपाईँलाई हामीलाई कसैले सोध्यो भने अनि हामीले अर्को व्यक्ति सोधिराख्नु पर्दैन, खोजिराख्नु पर्दैन। इभन अगुवा छैन भने अगुवालाई परमेश्वरले उठाउनु भयो भने चाहिँ के गर्ने दियौँ ल भन्नुहोस् त? कोही न कोही त हुनु पर्यो। एक दिन अगुवा पनि जानु त पर्छ आफ्नो बाटो, आफ्नो घर, पर्मानेन्ट घर। यो त पर्मानेन्ट घर होइन हाम्रो पृथ्वी, हामी त प्रवासी हौँ, विदेशी मात्र हौँ भनेर बाइबलमा लेखेकै छ। दोस्रो कोरिन्थी 5 अध्यायमा गएर हेऱ्यो भने तपाईँ र हाम्रो निम्ति स्वर्गमा परमेश्वरले हातले नबनाएको घर तयारी पारिराख्नु भएको छ। हाम्रो पर्मानेन्ट घर चाहिँ त्यो हो भनेर भन्छ। यूहन्ना 14 अध्यायमा येशू हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। सायद इडेनको गार्डनमा परमेश्वरले तरबारहरू राख्नु भएको थियो, त्यही अझै बेटर बनाएर उहाँले नयाँ अझै राम्रो बनाएर राख्नुहुन्छ प्रकाशको पुस्तकले भनेअनुसार। अनि हामी त्यो ठाउँमा जाने मान्छे हो। कस्तो छ त्यो भनेर अलरेडी त्यहाँ लेखेको छ। जसले विजय प्राप्त गर्छ त्यसलाई म मेरो परमेश्वरको घरमा एउटा सुरक्षित स्थान दिनेछु, नयाँ नाउँ लेखिदिनेछु। अझै त्यहाँ धेरै कुरा लेखेको छ। त्यो मेरो उत्तराधिकार हुनेछ, त्यो चाहिँ मेरो छोरा हुनेछ, म त्यसको पिता हुनेछु भनेर यसरी प्रकाशको पुस्तकमा लेखेको छ। प्रियहरू, परमेश्वरको वचनलाई हामीले कतिको प्रेम गर्छौँ। अनि परमेश्वरको वचनमा यसरी मन्दिरको पुनर्निर्माण भन्ने शब्द म सबै एज्राको पुस्तकलाई सबै पढ्दिनँ, केही खण्डहरू पढ्नेछु। नहेम्या मात्रै हेर्दाखेरि अलिकति टफ र्युड खालको चाहिँ लिडर जस्तो लाग्छ, दारी उखल्ने, अनेकको कुरा गर्ने होइन, जुङ्गा उखलिदिने। नहेम्याले त के भन्छ, यदि परमेश्वरको यो वचन व्यवस्था मानेनौ भने जसले यहाँ सही छाप गर्दैन, हस्ताक्षर के अरे साइन गर्दैन, सिग्नेचर गर्दैन, त्यसको चाहिँ धन सम्पत्ति परमेश्वरले यसरी टकटकाइदिउन् भनेर उसले त कोट टकटकाएको छ। आज हाम्रो लागि परमेश्वरको वचन कतिको प्यारो भएको छ प्रियहरू। सानो कुरा करेक्सनको लागि भन्यो भने हाम्रो निम्ति त्यो साह्रै हुनसक्छ, मण्डली छोड्न हामी तयार हुन्छौँ, तर हामीलाई आफ्नो कुरा नै ठिक लाग्छ। तर बाइबलले त्यसो भन्दैन हामीलाई। यदि साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने, परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने वचनमा लेखेको कुरा उल्लङ्घन नगर्नु भनेर भन्छ। अनि एज्रा कस्तो अगुवा हुनुहुन्थ्यो भन्ने कुरा एज्राको पाठबाट हामी हेर्नेछौँ अहिले। एज्रा अगुवा मात्र होइन, एज्रा चाहिँ परमेश्वरमा व्यवस्थामा शिक्षक हो। व्यवस्था कण्ठस्थ मात्रै गरेको व्यक्ति होइन, तर व्यवस्थालाई बुझाउन सक्ने शिक्षक हो। अनि एज्रामाथि परमेश्वरको हात थियो भन्ने कुरा एज्रा आफैले घोषणा गरेको होइन। यो कुरा अहिले वचनमा म देखाउनेछु। परमेश्वरको वचनमा कोट गरिएको छ। एज्रालाई परमेश्वरले मात्रै नभएर राजाहरूले पनि तिमीले चाहिँ यो कामको निम्ति तिमीले परमेश्वरको वचन सिक्नु, यस्ता अगुवा नियुक्त गर्नु, यस्तो अगुवा जसले मान्दैन त्यसलाई तिमीले बेदखल गर्नु, तिमी चाहिँ परमेश्वरको व्यवस्था जसले बुझेको छैन त्यसलाई बुझाउनु, पढाउनु, सिकाउनु, तर बुझेकोलाई तिमीले यसरी अडायन गर्नु भनेर यसरी लेखेको छ। परमेश्वरको वचनमा त स्पष्ट गाइडलाइन छ। आज एकचोटि बाइबल नपढिकन अनि हामी फेरि सिकाउन, सप्लाई मात्र गर्न तयार हुने अगुवाको लागि चाहिँ फेरि बिग ठुलो चुनौती हो यो। माफ गर्नुहोला, यस्तो अगुवा नहुनुहोस् भनेको होइन। परमेश्वरले त्यस्तै ठाउँमा सगरमाथाको टुप्पामा राख्नु भएको होला नि त तपाईँलाई, होइन? अरू त्यहाँ कोही नजाला नि त। युरोपमा आउने मन भएको अगुवाहरूले त फेरि अब त्यहाँ सगरमाथाको टुप्पामा परमेश्वरले जा नभनेसम्म त यो प्रभुको इच्छा हो के हो भन्न पनि त सक्छ नि, होइन? आउँछ त्यस्तो कुराहरू, तर परमेश्वरले भन्नुभयो भने हामी जान तयार हुनुपर्छ। परमेश्वरले भन्नुभयो भने परमेश्वर नै ठुलो हुनुहुन्छ। हामीले परमेश्वरको इच्छा पुरा गर्न पृथ्वीमा जहाँ पठाउनुहुन्छ, हामी भजन गाउँछौँ होइन, जे मलाई भन्नुहुन्छ म सुन्न तयार छु, जहाँ मलाई लानुहुन्छ जान तयार छु भन्छौँ होइन। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा पनि भन्छौँ हामी। तर प्रभुले हामीलाई अफ्रिकामा पठाउनु भयो भने चाहिँ जाने कि नजाने, होइन? यशायाले भनेको म तयार छु, हाजिर छु, मलाई पठाउनुहोस्। सायद यशायाले सोचेको थियो होला सबैको आँखा खोलिदिनुहोस्, सबैलाई चाहिँ प्रभु मिराकल्स हिलिङ होस्, निको होस् भनेको थियो होला। यशाया 33:24 अनुसार त सियोनमा बस्ने कोही पनि बिरामी हुने छैन भनेर लेखेको छ नि त, त्यहाँको बस्ने मान्छेको पाप क्षमा हुनेछ भनेको छ नि त, होइन? अनि यशायाले सोचेको थियो होला म यिनीहरूलाई गएर पावलले जस्तै हात राख्दा निको हुनेछन्, सायद सोचेको थियो होला। एकदमै आफूलाई धर्मी सम्झिँदै गरेको, तर परमेश्वरको महिमाले मन्दिर भरिएको देख्दै गर्दा एकछिनमा त जान तयार छस् त, जा यिनीहरूको आँखा बन्द गरिदे, कान बन्द गरिदे पो भनेर भन्नुभयो। कहिलेकाहीँ परमेश्वरले हामीलाई, परमेश्वरकै योजना हो त्यो। फारोको हृदय कठोर पार्ने पनि परमेश्वरै हो, हेरोदको हृदय कठोर पार्ने पनि परमेश्वरै हो। तर किन भन्दा परमेश्वरको जनकै लागि, धर्मी जनको लागि दुष्ट मानिसहरूलाई प्रयोग गर्ने पनि परमेश्वर हुनुहुन्छ। हितोपदेश 16 अध्यायको 4 मा हेरौँ त, हामीले त्यही देख्छौँ। दुष्ट मानिसहरूलाई किन साँचेर राख्नुहुन्छ? धर्मीजनको कामको निम्ति, प्रयोग गर्नको निम्ति राख्नुहुन्छ। धर्मीजनलाई ब्रिज बन्नको लागि राख्नुहुन्छ परमेश्वरले। परमेश्वरले आफ्नो अभिप्रायको निम्ति राख्नुहुन्छ। हामी धेरैचोटि प्रश्न गर्छौँ, किन प्रभु यो मान्छे यस्तो दुष्ट? हबकुकको सामुन्ने, हबकुक अगमवक्तालाई हेऱ्यो भने उसको सामुन्ने कति साह्रो त्यो दुर्दशाहरू देखाउनु भयो। अनि हबकुकले बिलाउनै बिलाउन गरे, ए परमेश्वर किन मलाई यस्तो देखाउनुहुन्छ, यत्रो मान्छेले पाप गरिरहेका छन्, यत्रो अधर्म भइराखेको छ, सायद नोआको समयमा जस्तै भएको थियो होला। अनि हबकुकले भन्छ, किन तपाईँ हेरिबस्नुहुन्छ, किन चुप लाग्नुहुन्छ, किन न्याय गर्नुहुन्न, किन अन्याय देख्नुपर्ने, मैले सहनुपर्ने? अनि हबकुकलाई भन्नुभयो, तँ चुप लागेर बस। परमप्रभुको उजुर, परमप्रभुबाट जवाफ आयो, तँलाई म जुन प्रकाश दिन्छु पार्टीमा लेख, समाचार वाहक त्योसँग कुद्न सकोस्। यो ढिलो हुन भए तापनि यो ढिलो हुने छैन, उसको समयमा यो पुरा हुन्छ, यो 100% अगमबानी भनेर हबकुकलाई भन्नुभयो, होइन? कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा राख्नुहुन्छ, किन भन्दाखेरि त्यही माझमा तपाईँ र हामीलाई प्रकटीकरण गर्नको लागि। हामीले दानियलको जीवनमा देख्छौँ, शद्रक मेशक अबेदनगोको जीवनमा देख्छौँ, किन उनीहरूको जीवनमा परमेश्वरले त्यो पनि त्यही मानिसहरू सबैसँग दुःख पाएको सँगैका मानिसहरू हो, तर उनीहरूको बिचमा भिन्नता के थियो त? आगोको भट्टीमा जाँदै गर्दा पनि शद्रक मेशक अबेदनगोले के भने, हामी यो मूर्तिलाई पुज्दैनौँ, तर हामीलाई परमेश्वरले बचाउनु हुनेछ। यदि परमेश्वरले स्वर्गदूत पठाउनु भएन र बचाउनु भएन भने तापनि हामी हाम्रो परमेश्वरलाई त्याग्ने छैनौँ, हामी परमेश्वरको नाउँमा मर्नेछौँ भन्दै गर्दाखेरि अनि शद्रक मेशक अबेदनगोको जीवनमा परमेश्वरले साँच्चै बचाउनु भयो भने उनीहरूको के भयो? त्यही पुस्तामा उनीहरू प्रमाणित भए, प्रमोसन भयो, लेभल बढ्यो उनीहरूको। अनि हाम्रो निम्ति लेभल बढाउनका लागि नै आउँछ। गोल्यातलाई नमारेको भए सायद दाउद राजा हुन अलि समय लाग्थ्यो कि, अथवा दाउद राजा हुन पाउँथ्यो कि पाउँथेन थाहा भएन, होइन? तर गोल्यातलाई विजय हुँदै गर्दाखेरि साउलको जीवनमा धेरै घटना घट्यो। सेकेन्ड राजा दाउद हुनका लागि पहिलो राजा साउललाई पनि अभिषेक त परमेश्वरले गरेको हो, तर परमेश्वरले भन्नुभयो त्यसको जीवनलाई मैले छोडिसकेँ। धेरैचोटि आज मण्डलीमा भन्न सकिँदैन परमेश्वरले कसको जीवनमा छोडिसक्नु हुन सक्छ है। साउल राजालाई अभिषेक गरिएको भए तापनि छोडियो परमेश्वरबाट। परमेश्वरले भन्नुभयो मैले त्यसको राज्य अर्कोलाई दिइसकेँ, छिमेकीलाई दिइसकेँ, दाउदलाई मैले अभिषेक गरिसकेँ, परमेश्वरले भन्नुभयो। अनि सामुएल अगमवक्तालाई पहिलो सामुएल 16 अध्यायको 1 पदमा हेऱ्यो भने अब भयो त्यसको निम्ति त पश्चाताप नगर, प्रार्थना नगर। पहिलो सामुएल 16 अध्यायको 1 पदमा गएर हेऱ्यो भने कति सामुएल अगमवक्ताले प्रभु तपाईँको दास यो साउलको आँखा खोलोस् नै भनेको होला, पश्चातापी हृदय दिनुहोस् नै भनेको होला। उसले त्यत्रो जीवनभरि के प्रार्थना गर्यो पश्चातापको थाहा भएन, तर उसले साउलको निम्ति सामुएलले प्रार्थना गरेकै हो। तर I don't know के भनेर प्रार्थना गर्यो लेखेको छैन, तर जे भने पनि साउलको निम्ति भलाइकै निम्ति उसले प्रार्थना गरेकै हो। तर प्रभुले भन्नुभयो भयो त्यसको निम्ति अब उपरान्त प्रार्थना नगर, किनभने मैले त्यसको राज्य अर्कैलाई दिइसकेँ भनेर यसरी लेखेको छ। अनि यहाँनिर मन्दिरको पुनर्निर्माण एज्रा 3 अध्यायको 7 देखि म एकछिन 10 सम्म तलतिर पढेँ है त, यसरी लेखेको छ, मन्दिरको पुनर्निर्माण भनेर लेखेको छ। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सीदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारुका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यहाँ हेर्नुहोस् है, पहिलो यो फारसको राजा कोरेस, यहाँ तीनजना व्यक्ति छ, कोरेस राजा, अनि यहाँ चाहिँ यो तीनजना राजा, अर्थशास्त्र राजा अनि अर्को राजाको नाम चाहिँ के अरे, यो तीनजना राजाले चाहिँ उनीहरूलाई के भनेको छन् भन्दाखेरि चाहिँ दारा राजा, यो तीनजना राजाले चाहिँ कोरेस राजा, दारा राजा र अर्थशास्त्र राजाले, तीनजना राजाले चाहिँ एज्रा भन्ने व्यक्तिलाई परमेश्वरको वचन सिकाउनु र परमेश्वरको वचन अनुसार कस्ता कस्ता मानिसहरूलाई अनि त्यो ठाउँमा अगुवाहरू नियुक्त गर्नु, जसले चाहिँ परमेश्वरको मन्दिरहरू बनाउँछन्, निर्माण गर्छन् र त्यसको रेखदेख गर्छन् भनिकन त्यो व्यक्तिलाई राजाले, जबकि कोरेस राजा को हो भनेर तपाईँ र हामीलाई थाहा छ होइन, साइरस राजा को हो भनेर थाहा छ तपाईँ र हामीलाई, अनि दारा राजा पनि को हो भनेर हामीलाई यहाँ हिस्ट्रीमा स्पष्ट थाहा छ, अर्थशास्त्र राजा पनि को हो भनेर हामीलाई थाहा छ, यिनीहरू कहाँको राजा हुन् भनेर थाहा छ। तर परमेश्वरको अब उनीहरूलाई बेबिलोनमा राखिएको सबै कुरालाई पनि फिर्ता गरेर लगेर परमेश्वरले जुन परमेश्वर बास गर्ने वासस्थान बनाउनका लागि परमेश्वरले भन्नुभएको छ, जाऊ तिमीहरू अब निस्केर जाऊ, अनि को को जान इच्छा गर्छन् तिनीहरूलाई पनि जान चाहन्छ भने लैजाऊ, जाओस्, छोडिदिन्छु, उनीहरूले गएर त्यो ठाउँमा अब परमेश्वर बस्ने वासस्थानलाई बनाउन थालुन् भनेर चाहिँ उर्दी गर्नुभयो। अनि उनीहरूलाई यसरी जान मात्रै भन्नु भएन, यहाँ यति मजाको कुराहरू लेखेको छ कि उनीहरूलाई के के लानु भनेर, कति लानु भनेर पनि भनेको पाउँछौँ। अनि तलतिर के लेखेको छ भन्दाखेरि चाहिँ यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएको दोस्रो वर्षको दोस्रो महिनामा शालतिएलको छोरा यरुबाबेल र यहोसादाकका छोरा येशूअले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेवीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। एकजनाले होइन, सबैजनाले काम सुरु गरे। टिम वर्क, टिममा भएर होइन, प्लुरल शब्दलाई हामीले भन्न सक्छौँ। उनीहरूले आफ्नो आफ्नो बोलावट अनुसार लेवीहरू यहाँ विभिन्न छन् होइन, हामीले देख्छौँ। अनि उनीहरूले पुजारीहरू, लेवीहरू, अनि यहाँ चाहिँ हामीले यरुबाबेल जसलाई चाहिँ परमेश्वरले औँठा छाप दिएर चाहिँ उसले जग बसाल्छ भनेर भन्नुभयो होइन। यहाँ हामीले विभिन्न व्यक्तिहरूको उनीहरूको बोलावट अनुसारको काम र नामहरू हामी यहाँ देख्छौँ। अनि सुरु गरे परमप्रभुको भवनको निर्माण कार्यको देखरेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोको लेवीहरूलाई तिनीहरूले नियुक्त गरे। जोसुकैलाई नियुक्त गरे भनेको छैन है। अघि नै हाम्रो वर्सिप गर्दै गर्दा हाम्रो भाइ दिपेनले पनि भन्दै हुनुहुन्थ्यो म्याच्योरिटीको कुरा, परिपक्वताको कुरा आउँदै थियो होइन। जोसुकैलाई होइन, एउटा लडाइँमा जान सक्ने मान्छे, पुरानो करारमा 20 वर्षभन्दा मुनिको लडाइँमा जाने योग्यको थिएनन्, उनीहरूलाई 20 वर्षभन्दा मुनिको काउन्टेड गरिएन। तर यहाँ 20 वर्षभन्दा माथिको लेवीहरूलाई नियुक्त गर्नु भनेर यहाँ यसरी भनेका छन्, नियुक्त गरिएको कुराहरू देख्छौँ है। परमप्रभुको भवनको निर्माण कार्य चाहिँ यसरी सुरु भएको छ। अनि परमप्रभुको भवनको निर्माण गर्नेहरूको रेखदेख गर्ने कार्यमा येशूअ र तिनका छोराहरू र भाइहरू र कादमिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेवी थिए एकसाथ लागेका थिए भनेर यहाँ भन्छ। अहिलेलाई मैले 3 अध्यायको 7 देखि यतिलाई म 9 सम्म मात्रै राखेँ। अनि अलिकति तल हामीले गएर हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरले उनीहरूमा अनि जब त्यो काम गरेपछि उनीहरूले वर्सिपहरू गर्छ, अनि तर यो हुँदै गर्दाखेरि तलतिर विरोध आएको छ। 4 अध्यायमा आएर 4 अध्यायमा हामीले विरोधीहरूले कसरी बाधा दिएको छन् अनि त्यो व्यक्तिहरूलाई परमेश्वरको व्यवस्था बुझेको कारण, जानेको कारण यहाँनिर हामीले एउटा यस्तो घटना देख्छौँ। आज मण्डलीमा यदि पवित्र धर्मशास्त्रमा पोख्त छैन, यदि परमेश्वरको वचनलाई उसले केलाएको छैन, मनन गरेको छैन, परमेश्वरको व्यवस्थालाई उसले बुझेको छैन, जानेको छैन भने हामीले व्यवस्थाको लेबीको पुस्तकमा र इजिकेल को पुस्तकमा हामीले के देख्छौँ भन्दाखेरि 44 अध्यायमा के देख्छौँ भन्दाखेरि 24-26 तिर एउटा लेबीको कर्तव्य त्यो हो, एउटा पुजारीको कर्तव्य त्यो हो जसले असल र खराब, शुद्ध र अशुद्ध, पवित्र र अपवित्रको भेद राख्न जान्ने हुनुपर्छ। स्पष्ट गाइडलाइन छ होइन। पुजारीको काम भनेको उसले यदि त्यो खुट्टाउन सक्दैन भने, के पवित्र के अपवित्र, के शुद्ध के अशुद्ध, यदि उसले खुट्टाउन सक्दैन भने, यदि त्यो हारुन पुजारीको ठाउँमा हुनु भने ऊ ठङ्गै जहाँको त्यहाँ मर्नु पर्थ्यो। तर ऊ व्यवस्था बुझेको, नीति नियम जानेको थाहा भएको मान्छे हुनका लागि परमेश्वरको वचनमा अब हाम्रो निम्ति पनि यो कुरा छ। अहिले नयाँ करारमा किन हामीलाई टिम दिनुभयो? एकजनाले सबै कुरा गर्न सक्दैन। आज बिहानै मात्रै पनि शिष्यज्यूले भोइस म्यासेज हाल्नु भएको थियो होइन, एकजनाले सबै वरदान चलाउने प्रयत्न नगरोस्, हुँदैन, दिनुहुन्न भनेर ध्रुव शिष्यले पनि प्रेरित शिष्यज्यूले आजको म्यासेजै हाल्नु भएको थियो होइन त। अनि परमेश्वरले अफकोर्स हामीलाई टिममा आफूसँग नभएको अर्कोसँग हुन्छ, अर्कोसँग नभएको अर्कोसँग हुन्छ। यसरी परमेश्वरको भवन निर्माण गर्न हामी एकजुट, एकसाथ, युनिटी, युनिफर्मिटी होइन, होइन, त्यस्ता कुराको लिएर युनिफर्मिटीको कुराहरू हिजो हामीसँग आउँदै थियो, कन्फ्रन्ट गर्नुपर्ने कुराहरू राम्रै कुरा हो, तर सत्यता बुझेपछि मानिसहरू आउन पनि सक्छन्। राम्रै पोजिटिभ थिङ्किङ गरौँ हामी होइन। परमेश्वरका जनहरू छन्, खोज्नु र सोध्नु राम्रै कुरा हो, तर पोजिटिभ सोच लिएर प्रश्न गर्नु त राम्रै कुरा हो होइन। तर विद्रोहको कुरा हो भने हामी यसको उत्तर दिन पनि हामी उत्तर दिनेवाला छैनौँ भनेर हामीले प्रश्नको जवाब रेडी बनाएर राखेका छौँ। अनि यहाँनिर तलतिर 4 अध्यायको केही खण्ड मात्रै मैले पढेँ ल। अनि 4 अध्यायको 1 देखि म पढेँ। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने। यहाँनिर याद राखौँ, यो शत्रुहरू को को छन्, को को हुन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ अहिले तलतिर, जसले चाहिँ होइन के गरेको हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ उनीहरू पनि मिसिन चाहन्छन्। तर धन्यवाद होस् परमेश्वरलाई कि यो टिमहरूले उनीहरूलाई तिमीहरू हामीसँग आउनु हुँदैन, तिमीहरूलाई हामीसँग बनाउन हामी अनुमति दिने छैनौँ। किन? किनभने यिनीहरूले भन्न त भने हामी पनि सहभागी हुन्छौँ, राम्रै कुरा भन्न खोजेको हो। यदि डिजर्निङ स्पिरिट नभएको भए, वचन नबुझेको भए, उनीहरूको जीवनशैलीलाई याद नगरेको भए, यिनीहरू शत्रु हो भन्ने थाहा नपाएको भए बनाउने होइन, तर यिनीहरूलाई कैदमा लाने मानिसहरू थिए यिनीहरू, यिनीहरूलाई भडखालमा फेरि पनि झ्यालखानमा लैजाने मानिसहरू थिए यिनीहरू, यिनीहरू शत्रुहरू थिए, अपोजिसनहरू थिए यिनीहरू। तर धन्न व्यवस्था बुझेको कारणले तिमीहरूले हामीसँग बनाउन पाउने छैनौ, तिमीहरू हामीबाट अलगै बस्नु भनेर यिनीहरूले यहाँ भनेका छन्। यहाँ हामीले अझै तलतिर पढौँ के भनेर लेखेको छ 2 पदबाट। उनीहरू यरुबाबेल, येशूअ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईँहरूसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा असहदोनको पालादेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर 3 पदमा यरुबाबेल, येशूअ र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ भनेर यसरी यहाँ लेखेको हामी पाउँदछौँ। हेर्नुहोस्, आज हामीसँग आउँछ अलिकति होइन सहकार्य गरौँ न अरे, त्यसै भने नि है हिजो, सहकार्य गरौँ न, सहकार्य गर्नुपर्छ, मिलेर जानुपर्छ। नो, हामीले भन्यो सिधा भन्यो हुँदैन। परमेश्वरको वचनमा, व्यवस्थामा, वचनको कुरा सत्यतामा पाइसकेपछि सुन्न तयार हुनुहुन्छ भने हामी बोल्न तयार छौँ, जवाब दिन तयार छौँ। तर यदि तपाईँ हिँड्नुहुन्छ भने मात्रै हामी बोल्छौँ, हिँड्नुहुन्न, सुनेर पनि तपाईँ अपवाद फैलाउनुहुन्छ भने हामीले तपाईँलाई जवाब दिन पनि जरुरत छैन भनेर हामीले भन्नुपर्ने स्थिति आयो। We will do it. हामी गर्नेछौँ। हामीले जे सत्य सुनेका छौँ, सत्यको खातिर हामी सत्यको प्रचार गर्छौँ। सत्यको प्रचार गर्दै गर्दा सत्य कुरालाई हामी लुकाउन सक्दैनौँ। परमेश्वरको वचन जस्ताको तस्तै हामीले डेलिभर गर्नुपर्ने स्थिति छ, होइन? अनि यदि यी अगुवाहरू जसले यो कुरा परमेश्वरको व्यवस्था नपढिकन भएको अगुवाहरू हुनु हो भने यहाँ उनीहरूलाई सहकार्य गर्न दिन्थ्यो होला, सायद यो भवन फेरि निर्माण हुन सजिलो हुन्थेन।
एक त निर्माण हुन्थेन होला, निर्माण भयो भने पनि यो सजिलै हुनेवाला थिएन, किनभने यिनीहरू बाधा दिन आएका विरोधीहरू थिए। तर परमेश्वरको वचन व्यवस्था बुझेको अगुवाहरू भएको कारणले उनीहरूले सजिलैसँग भने, सरी, हामीसँग पार्टिसिपेट हुन पाउने छैन, यो भवन हाम्रा स्वर्गका परमेश्वरको भवन पुनर्निर्माण गर्ने अख्तियार हामीसँग छ। अनि हामीलाई अख्तियार मात्रै पाएको होइन, हामीलाई कोरेस राजाले पनि हामीलाई अनुमति दिएका छन् र हामी मात्रै यो निर्माण गर्नेछौँ भनिकन उनीहरूले स्पष्ट जवाब दिए। र त्यस पछाडि अलिकति म स्किप गरेर तलतिर गएँ, म यसैमा गइनँ। अर्को खण्डमा हामीले गयौँ भने 5 अध्यायमा गएर हेऱ्यौँ भने हामीले के देख्छौँ भने 5 अध्यायमा दारा चाहिँ राजा हुनुहुन्छ। दारा राजालाई ततनैको पत्र, यो ततनै भन्ने व्यक्तिहरू नै हो जो चाहिँ विरोधीहरू हुन् होइन यिनीहरू। अनि यो चाहिँ ततनै भन्ने व्यक्तिहरू चाहिँ वास्तवमा युफ्रेटिस पारीका चाहिँ यिनीहरू चाहिँ के भन्छ राज्यपालहरू हुन् है। यिनीहरूले करहरू उठाउने काम गर्थे। अनि यो ततनै भन्ने 3 जना व्यक्तिहरू छन्। अनि 70 बजै ततनै, अनि अर्को बोज्नै, अनि अर्को एकजना व्यक्ति छ। अनि यो 3 जना व्यक्तिहरू चाहिँ राज्यपालहरू हुन्। अनि यिनीहरूले चाहिँ भन्छ होइन, भन्नु चाहिँ यिनीहरूले पनि उस्तो उस्तै कुरा गर्न खोज्छ, यिनीहरूले त्यही कुरा गर्न खोज्छ जो चाहिँ परमेश्वरको जनहरूसँग आएर मिस्यौँ, कति कुरा गरौँ बनाऊ भन्दछ, तर उनीहरू चाहिँ बाधक विरोधीहरू यिनीहरू नै थिए, यिनीहरू नै हुन्। अनि दारा राजाको पालामा उनीहरूले चिठी पनि लिएर आएको हुन्छ। अनि यो चिठीहरूलाई पनि खोजौँ, तपाईँहरूले खोज के अरे के भनेको हुन्छ भने यिनीहरूले लेखेको चिठी अलिकति फरक छ। हामीले जब बाइबल पुरा पढ्छौँ यहाँ देख्छौँ। अनि तर के भनेको हुन्छ भन्दाखेरि फेरि एज्रा एरोबालहरूले चाहिँ यसरी जवाब दिन्छन्, हाम्रो निम्ति यो परमेश्वरले भवन पुनर्निर्माण गर्न हामीलाई उजुर दिएको आदेश पत्र लेखिएको छ कि छैन, कोरेस राजालाई सोध्नुहोस्, हेर्नुहोस् तपाईँको उसमा चाहिँ लेखेको छ कि छैन, त्यो सजाएर राखेको छ कि छैन, खोजी गर्नुहोस् भनेर जब यिनीहरूले भनिसकेपछि साँच्चै खोज्दाखेरि भेटाइन्छ। हेर्नुहोस्, किनभने उनीहरूले त्यसलाई राखेका छन्। उनीहरूले परमेश्वरको व्यवस्था, परमेश्वरको उजुर, परमेश्वरको आदेश, परमेश्वरले रेकर्ड गरिएको कुरा, परमेश्वरले दिनुभएको व्यवस्था, जाओ जसरी कोरेस राजालाई परमेश्वरले उत्तेजित भएर भन्नुभयो त्यो परमेश्वरको मन्दिर निर्माण गर्नका निम्ति तिमीहरूलाई चुनेको छ, जाऊ तिमीहरू फर्केर अनि बनाऊ भनेर, अनि जहाँ चाहिँ बलिदान चढाइयोस् भनेर जसरी कोरेस राजालाई उजुर दर्शन दियो, उजुर गरियो, कोरेस राजाले हुकुम दिए, कोरेस राजाले दिएको हुकुमद्वारा जसरी कार्य भएको हो कि होइन भन्ने कुरा चाहिँ बाधा नहोस्, बाधा नगर्नुहोस् भनिकन दारा राजालाई पनि अनि यिनीहरूले लेखेको कुरा छ कि छैन भनेर चाहिँ खोजी गर्नुहोस् भनेर हामीले यहाँ भनेको हामी भेटाउँदछौँ। अनि उनीहरूलाई यो चाहिँ हामीले कहाँ देख्छौँ भने दाराको आज्ञापत्र भनिकन 6 अध्यायको 1 देखि तलतिर हामीले पढ्यौँ भनेदेखि यो कुराहरू त्यहाँ भेट्नेछौँ है। किनभने परमेश्वरको वचनमा लेखेको छ, जस्ताको तस्तै नै छ होइन। अनि यहाँ अहिले मैले सबै कुरा समयको अनुसार मैले भन्ने नभने तापनि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि म एज्राको 5 अध्यायको 17 पद र 6 को 14 पदलाई म एकचोटि यहाँ पाठ गरेँ है। त यहाँ के लेखेको छ भनेदेखि नि, यसकारण म 5 को 17 मात्रै पढेँ, एज्रा 5 को 17 यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको राजकीय अभिलेखमा खोज तलास गर्ने हुकुम दिइबक्स्योस्। यो खोज्नलाई कि यरूशलेममा परमेश्वरको भवनको पुनर्निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ। तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाई बक्स्योस् भनेर चाहिँ यहाँ चाहिँ जब दारा राजालाई यी कुराहरू पत्रहरूमा खोजी गर्नका लागि अनि लेखेको रेकर्ड हो कि होइन हिस्ट्रीमा गएर हेर्नुहोस् त, खोजी गर्नुहोस् त, भेटाइएन भने तपाईँले पनि यो कुरा खोज्नुहोस्। आज धेरैचोटि मण्डलीमा कहिलेकाहीँ यस्तो हुन्छ कि कसैलाई चित्त दुख्छ भनेर कसैलाई होइन उनीहरूलाई चाहिँ अब कम्प्रोमाइजतिर के हामीले नि सच्याउन खोज्दा, परमेश्वरको वचनले करेक्सन गर्न खोज्दाखेरि हुँदैन हुँदैन अहिले नभनौँ, हामी कम्प्रोमाइजमा जान्छौँ। तर बाइबलमा गएर हामी जाँदैनौँ। खोजी गर्नुहोस्, हेर्नुहोस् के भन्छ यसले भनेर हामी वचन अनुसार करेक्सनमा ल्याउन हामी खोज्दैनौँ। मण्डलीमा थुप्रै कुराहरू मूर्तिहरू बिस्तारै घुस्दै गएको हुन्छ। हामीले साँच्चै नै आइडल नै त लिएर राख्दैनौँ होइन, सुनको चाँदीको मूर्ति नै बनाएर त हामी राख्दैनौँ, तर हामी भित्र थुप्रै प्रकारको मूर्ति हुन्छ, आत्मिक मूर्तिहरू हुन्छ। एफिसी 5 अध्यायको 3-5 लोभ पनि एउटा मूर्ति पूजा हो भनेर लेखेको छ। एफिसी 5 अध्यायको 3-5 लेखेको छ, तिमीहरूको मुखबाट कुवाक्य अपशब्द निस्कँदै ननिस्कोस्, अश्लील शब्द बिल्कुलै ननिस्कियोस्। अनि आज हामी विश्वासी हौँ, अनि आपत परेको बेलामा मुखबाट के फुस्किन्छ त प्रियहरू? के हामी बटरफ्लाई भएको छौँ कि झुस्ले कुरा अझै पनि स्टिल त्यहाँ छौँ? किनभने अरू बेला त मण्डलीमा आउँदा त स्वर्गदूतै हुन्छ नि होइन, ढोका बाहिर निस्केपछि चाहिँ के हुन्छ त होइन? हामीसँग 24 आवर परमेश्वर त एभ्रिवेयर ओम्नी प्रेजेन्स गड हुनुहुन्छ। हाम्रो काममा, हाम्रो पेसामा हामी जस्तो देख्दा अगाडि छौँ, नहुँदा पनि के हामी त्यही ठाउँमा छौँ त? परमेश्वरको वचनले हामीलाई करेक्सनमा ल्याउँदै गर्दाखेरि हामीसँग यदि कुनै त्यस्ता कुराहरू छन् भने यो एज्रा नहेम्याहरूले के गरे भन्ने कुरा चाहिँ हामी अहिले 9 अध्याय र 10 अध्यायमा गएर अलिकति हेर्नेछौँ, निचोडमा गएर हेर्नेछौँ। निचोडले के भन्छ त हामीलाई, कसरी परमेश्वरको भवन पुनर्निर्माण भएको छ त? पुनर्निर्माण मात्रै हुनका लागि नक्सा मात्रै दिएर पुग्दैन नि, परमेश्वरको वचनले इस्टाब्लिस गर्नु पर्यो नि, भेलिडेट गर्नु पर्यो नि होइन? परमेश्वरको वचनमा हामीले हेर्नेछौँ। अनि जब यो 5:17 अनि 6:14 पनि एकचोटि म पढिहालेँ, यहाँ के लेखेको छ भनेर हेरौँ है त। 6:14 गएर हेऱ्यो भने एज्रा 6:14, किनभने यो सबै विषय चाहिँ हजुरहरू सबैजनाले बाइबल अध्ययन गर्नुहोला। मैले पनि अध्ययन गरेरै मात्रै यहाँ भनेको, तर मैले सबै रेभलेसन पाएँ भनेको होइन। हजुरहरूले अझै अर्कोचोटि भन्दा मैले अझै त्योभन्दा बढी बुझ्ने छु, तर मैले बुझे अनुसार हजुरहरूको माझमा मैले प्रस्तुत गर्दैछु। अनि 6 अध्यायको 14 पदमा के भनेर लेखेको छ भने, फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हाग्गै अगमवक्ता र इद्दोको वंशका जकरियाको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर सिद्ध्याए भनेर चाहिँ 6 अध्यायको 14 यो तीनजना राजाहरूले पनि त्यो काममा सहायता गरे, बाधा दिएनन्, उनीहरूले अनुमति दिए भनेर यहाँ हामीले यसरी लेखेको हामी भेटाउँदछौँ है। अनि साह्रो मजाको कुरा के छ भनेदेखि यिनीहरूलाई चाहिँ यो जो जो व्यक्तिलाई अर्डाइन गरेको छ, नियुक्त गरेको छ, लेवी पुजारीहरू, यहाँ जो जो यरुबालहरू जो जो छ अनि एज्राहरू जो जसले निर्माण गरे उनीहरूलाई चाहिँ सुन चाँदीहरू अनि उनीहरूको राजकीयबाट चाहिँ दिनु, यिनीहरूलाई कहिले पनि अपुग नगर्नु, उनीहरूलाई यतिसम्म दिनु कि अझै अर्को ठाउँबाट लान चाहन्छन् भने त्यो ठाउँबाट उनीहरूलाई दिनु है भनेर पनि अनुमति, जति लान चाहन्छौ लैजाऊ भनेर सुन चाँदी पनि परमेश्वरको भवन निर्माण गर्नको निम्ति चाहिँ अनि उनीहरूलाई लैजाऊ भनेर चाहिँ उनीहरूले उर्दी नै जारी गरिदिएको कुरा छ। आजभोलि हामी परमेश्वरको यहाँ चाहिँ फेरि परमेश्वरको भवन पुनर्निर्माणको निम्ति भनेर लेखिएको छ है, आफ्नो घर बनाउनको निम्ति भनेर चाहिँ लेखेको छैन नि फेरि। अनि उनीहरूलाई यहाँ हजुरहरूले गएर हेर्नुभयो भने त्यो कुराहरू यहाँ यो खण्डमा पाउनुहुनेछ। अनि यस्तो राम्ररी लेखेको छ कि परमेश्वरले त हामीलाई चाहिँ परमेश्वरको भवन निर्माण गर्दा कहिलेकाहीँ हामीलाई मलाई यस्तो भएन उस्तो भएन यति पुगेन, हामीसँग धेरैचोटि गनगनको कुराहरू आउँछ। तर परमेश्वरले हेर्नुहोस् त अन्य जातिहरूलाई पनि परमेश्वरले भनेर कसरी परमेश्वरको भवन निर्माण गर्न हामीले प्रस्थानको पुस्तकमा स्पष्ट देख्छौँ नि होइन। के लेखेको छ भन्दाखेरि इजरायलबाट के अरे मिश्रबाट इजरायल फर्किँदै गर्दा, प्रतिज्ञाको देशमा फर्किँदै गर्दा जबकि उनीहरूले चाहिँ मिश्रको उनीहरू चाहिँ दास थिए, दासत्वमा परेका थिए, उनीहरूले इँटा बनाउँदै थिए, उनीहरूले दिएको खानु पर्थ्यो तर उनीहरूको दास भएर बस्नु परेको थियो। तर प्रभुले भन्नुभयो मोसालाई अनि हारुनलाई पठाउनु भयो, जाऊ तिनीहरूलाई निकालेर ल्याऊ मिश्रमा। 430 वर्ष पुगिसक्यो, आब्रामलाई बोलेको अगमबाणी पुरा भयो। आब्रामलाई जसरी ऊ मस्त निन्द्रामा पर्दै गर्दाखेरि तेरो छोराछोरीहरू तेरो सन्तान 400 वर्ष मिश्रमा चाहिँ दास हुनेछन् अनि 430 वर्ष पुगेपछि म तिनीहरूलाई त्यो ठाउँबाट छुटकारा दिनेछु। त्यो अगमबाणी पुरा हुन चाहिँ मोसा जन्मिनु पर्थ्यो, मोसा त्यो ठाउँमा जानु पर्थ्यो। मोसा त्यो ठाउँमा गएर चाहिँ उनीहरूलाई ल्याउँदै गर्दाखेरि चाहिँ अनि के भनेको छ भन्दाखेरि चाहिँ त्यो 430 वर्षको अवस्थामा आउँदै गर्दाखेरि उनीहरू यस्तो दासत्वमा थिए, उनीहरूले यस्तो पुकारा गरे, प्रभु हामीलाई कस्तो दुःखमा राख्नुभयो। उनीहरूले अवश्य पनि उनीहरूको क्रन्दन गहिरो थियो, पीडा थियो, उनीहरू यति धेरै दुःखमा परेका थिए। उनीहरूको क्रन्दन परमेश्वरले सुन्नुभयो, टाइमिङ पनि पुरा भयो। ट्याक्कै त्यो अगमबानी वर्ष पुरा हुँदाखेरि उनीहरू 430 वर्षको समय अवधिमा चाहिँ उनीहरूलाई परमेश्वरले आफूले बोलेको वचन पुरा गर्न उनीहरूलाई निकाल्दै गर्दाखेरि त्यो ठाउँमा उनीहरूले दुःख पाउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई, जाओ मिश्रीहरूसँग सुन चाँदी माग भने। अनि इजरायलीहरूले के भने, हामी दासहरू हौँ, कसरी हाम्रो मालिकहरूसँग हामीले माग्ने, कहाँ हामी माग्न सक्छौँ? तर परमेश्वरले के भन्नुभयो? परमेश्वरले उत्तरमा, जाओ तिनीहरूको हृदयलाई म बदली गरिदिनेछु, तिनीहरूबाट तिमीहरूले मागेको कुरा तिनीहरूले दिनेछन्। सुन चाँदी उनीहरूले दिए, त्यही भएर एकछिनमा हामी त लुटेछौँ भनेर उनीहरूले खेद्दै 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 आए नि त। परमेश्वरले भनेको कुरा पुरा हुन्छ। आज धेरैचोटि हामी परमेश्वरले भनेको कुरामा विश्वास गर्दैनौँ, अनि कहाँ हुन्छ र हाम्रो आइडिया लाउँछौँ होइन, परमेश्वर हाम्रो आइडिया लाउँछौँ अनि हामी प्रार्थना गर्छौँ, हामीलाई 1000 जना अट्ने चर्च चाहियो प्रभु। अनि म परमेश्वरले 10,000 पठाउनु कसरी सक्नुहुन्छ? 1001 जना पनि पठाउनुहुन्न नि, किन पठाउनुहुन्छ? 1000 जना त मागेको हो, परमेश्वरले 1000 1000 जना किन पठाउनु नि होइन? परमेश्वरको इच्छा हुन्छ भने सहरै दिनुहोस्। परमेश्वरले पावलहरूलाई भन्नुभयो, अब्राहमलाई आकाशको तारासरी भन्नुभयो। आज विश्वासी त्यसरी नै बढ्दैछ, तर हाम्रो बुद्धिले हाम्रो आइडियाले माग्छौँ, तर परमेश्वरले त्यो कुरालाई भ्यालिड गर्नुहुन्न। तर परमेश्वरले भने अनुसार, प्रभु what is your will, this is my will, प्रभु म यो गर्न चाहन्छु, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु, म यहाँ जान चाहन्छु। अनि त्यो त परमेश्वरले ढोका खोल्न पनि सक्नुहुन्छ, ढोका नखोल्न पनि सक्नुहुन्छ। इच्छा त राम्रै हो, तर त्यो इच्छा परमेश्वरको योजना होइन। तर प्रभु तपाईँको इच्छा के छ? येशू ख्रीष्टले निको पार्दाखेरि पनि सबैलाई निको पार्नु भएन, किनभने परमेश्वरको इच्छा त सबैलाई निको भएको पनि त हुन्थ्यो होला नि त। तर येशूले सबैलाई निको पनि पार्नु भएन त। परमेश्वरले जे मलाई पिताले भन्नुहुन्छ म त्यही गर्छु, पिताले नभनेको कुनै पनि म काम गर्दिनँ भनेर येशूले भन्नुभयो। पिताको इच्छा पुरा गर्न नै मेरो भोजन हो। यूहन्ना 4:34 यूहन्ना 5:19 हामीले होइन माथिबाट पिताले जे गरेको देख्छु म त्यही गर्छु, पिताले मलाई जे भन्नुहुन्छ म त्यही भन्छु, जे गर्नुहुन्न म गर्दिनँ भनेर उहाँले भन्नुभयो। अनि परमेश्वरको इच्छा अनुसार गर्ने, what is your will, तपाईँको इच्छा के छ प्रभु, हामी के गरौँ, हामी कता जाउँ? इभन साउल राजाले पनि त्यसरी प्रार्थना गरेको रहेछ नि त। अनि दाउद राजाले प्रार्थना गर्दै गर्दाखेरि म कसरी लडाइँ गरौँ, कताबाट लडाइँ गरौँ, अनि यसरी लडाइँ गर्नु, यताबाट गर्नु, पहिले जसरी नगर्नु, जब रुखमा हावा चल्छ, हावा चलिसकेपछि त्यतिखेर चाहिँ तिमीहरूले यसरी गर्नु, अनि यताबाट लडाइँ गर्नु, अनि परमेश्वर तिमीहरूको साथमा हुनेछ, लडाइँ विजय हुनेछ भनेर भने त्यस्तै भयो होइन। परमेश्वरले त्यसरी गाइडलाइन दिनुभयो। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ तर यति मात्रै होइन, यहाँ सबैभन्दा एउटा कमान्डको कुरा, आज्ञाको कुरा छ। यो आज्ञाको कुरा म भन्न चाहन्छु। अनि यसलाई भन्नुपर्दाखेरि पुरानो करारमा यति कडा कुरा हो यो, अनि नयाँ करारमा भन्यो भने यसलाई चाहिँ करेक्सन हो यो। हिब्रू 12 अध्यायमा गएर धेरैजना हामी ताडना, परमेश्वरको ताडना सुन्न चाहँदैनौँ, परमेश्वरको ताडना लिन चाहँदैनौँ। ताडना बिना जन्मेको छोराछोरी त बेविचारबाट जन्मेको छोराछोरी भनेर लेखेको छ बाइबलले। ट्रान्सलेसनमा गएर हेरौँ न हामी होइन के लेखेको छ अनि हामी बुझ्छौँ। तर हामी सिम्पली बुझ्छौँ होइन, परमेश्वरको वचनलाई सिम्पली लिन्छौँ। तर बाइबलमा यसरी लेखेको छ कि यदि तिमीहरूलाई केही कुरा भएन, तिमीहरू करेक्सन नसुनिकन, तिमीहरू पीडादायी नभइकन जान चाहन्छौ भने त तिमीहरू बेविचारबाट जन्मेको छोराछोरी हो भनेर भनिदिनु भयो। अवश्य पनि मलाई लाग्छ हामी बेविचारबाट जन्मेको छोराछोरी होइनौँ, परमेश्वरको वचन अनुसार आज्ञाकारितामा कभनेन्टमा जिएको छोराछोरी हौँ। त्यसलाई चाहिँ परमेश्वरले भन्नुभयो तिमीहरू मेरा छोराछोरी, सन अफ गड, परमेश्वरको वचनले तिमीहरू देवहरू कहलाइन्छौ भनेर लेखेको छ होइन। हामी चाहिँ त्योहरू हौँ। अनि यहाँ बाइबलमा के लेखेको छ भन्दाखेरि एज्रा 6 अध्यायको 11 हेरौँ है त, 11-12 अनि 7 अध्यायको 26 पदमा के लेखेको रहेछ। अनि यो कुरा तपाईँ र हाम्रो लागि सुधारको लागि पनि हामी भन्न सक्छौँ होइन। यो एज्रा 6:11 तिनीहरूले परमेश्वरको वचन व्यवस्थालाई पढेर त उनीहरूले यो कुरा गर्न सकिन्छ रहेछ भनेर त उनीहरूले यो कुरा गरे त। यदि नसकिने भए त उनीहरूले यो कुरा, यो कमिटमेन्ट अवश्य पनि गर्थेन होला। यहाँ यसरी लेखेको छ हेर्नुहोस् त, एज्रा 6:11 त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि, यो चाहिँ जसरी राजा दाराले पनि यहाँ यसरी लेखे के अरे बताएको कुरा छ है।
त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखालेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टाक्री भई ढुङ्गाको थुप्रो होस्। अनि 12 पनि पढ्नेछौँ हामी। आफ्ना नाउँको निम्ति यस स्थानलाई आफ्नो वासस्थान बनाउनु हुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाको यो उर्दी, यो राजाले यो उर्दी निकालेको हुँ, त्यो अक्षरश पुरा गरियोस्। अलिकति डर त आयो होला कि आएन पो हो, थाहा भएन मलाई होइन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई स्ट्रेट भन्छ, दायाँ बायाँ अलिअलि तलमाथि सुता त गरौँ न भन्दैन। दारा राजाले यस्तो उर्दी यहाँ लेखेको छ, हेर्नुहोस् त कति मजाले भनेको छ होइन। 6 अध्यायको 1 पद भने, तब दारा राजाले यो हुकुम गरे र बेबिलोनको ढिकुटीमा राखिएको अभिलेखमा खोज तलास गरियो। मादी प्रान्तको एकबान्तको किल्लामा एउटा मुठो भेटाइयो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरको यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनको निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसका उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिनुपर्छ। हेर्नुहोस् त यहाँ परमेश्वरले कसरी कोरेस राजालाई, दारा राजालाई, अर्थशास्त्र राजालाई हुकुम दियो, अनि जसले यो हुकुम मान्दैन अनि त्यो हुकुम नमान्ने चाहिँ यहाँ यसरी उनीहरूको उर्दी पत्रमा यसरी लेखेको छ। आज मण्डलीमा अगुवाले बोल्दै गर्दाखेरि कस्तो कडा अगुवा रहेछ, कस्तो साह्रो रहेछ, को सुन्न सक्छ र, है अर्कै चर्चतिर जाउँ हुन सक्छ नि हामीलाई, है होइन? चर्च पनि नजाउँ कि क्या हो, हप्काउँछ मात्रै, गाली मात्रै गर्छ। वचन पढेको नि हामीले त, कसैको नाम त लिएको छैन नि मैले, होइन र? के ल्याएको छु हो मैले? परमेश्वरको वचनमा जे लेखेको छ नि, होइन, परमेश्वरको वचनमा लेखेको कुराहरू हामीले परमेश्वरको नीति नियमलाई भङ्ग गर्नु हुँदैन। परमेश्वरको वचनलाई हामीले आफ्नो मोनोपोलीतिर मलाई यस्तो लाग्छ कि अनि होइन, त्यसरी हामीले ढाल्नु हुँदैन। परमेश्वरको वचनमा चाहिँ हामी ढलिनुपर्छ। परमेश्वरको वचनलाई हाम्रो व्याख्याले ढालिनु भएन। परमेश्वरको वचनमा चाहिँ हामी त्यो वचनले भने अनुसार परमेश्वरको वचन अनुसारको समझ दिनुहोस् भनेर सायद भजन सङ्ग्रह 119 को 179मा लेखेको हुनुपर्छ सायद, होइन? त्यो कुराहरू त्यहाँ लेखेको छ। मलाई परमप्रभुको वचन अनुसारको बुझ्ने समझ शक्ति दिनुहोस्, समझ त्यो खालको माग्नुपर्छ हामीले प्रार्थनामा पनि। अनि हामीले वचन अनुसार चाहिँ हामीले जब गर्छौँ, हामीले बनाउनु पर्ने नै हुन्छ। वचनले यो नगर भन्छ भने गर्ने। आज हामीले नयाँ करारमा प्रेरितहरू छन्, अगमवक्ताहरू छन् भन्दै गर्दाखेरि अनि प्रेरित चाहिने नै भयो, अगमवक्ता पनि चाहिने नै भयो। किन भन्दाखेरि मण्डलीमा प्रेरित र अगमवक्ता देखाइएन भने त मण्डलीमा विश्वासीहरू, बुझेको विश्वासी त अब नआउने भयो नि त। त्यो भएको कारणले फेरि पास्टरले प्रेरित नियुक्त गर्न थालेको छन् ठाउँ ठाउँमा। किनभने प्रेरित देखाउनु पर्ने भयो, मण्डलीमा विश्वासी बाहिर नजाओस् भनेर प्रेरित देखाउनु पर्ने अवस्था आयो क्या, अब अगमवक्ता देखाउनु पर्ने अवस्था आयो। अनि किन भन्दाखेरि चाहिँ मण्डलीको विश्वासीलाई बार लाउनको लागि, नभए निस्केर जाने भयो, अनि प्रेरित हाम्रोमा पनि छ नि भनेर देखाउनु पर्ने स्थिति आयो क्या। तर बाइबलले के भन्छ, के साँच्चै त्यो बाइबल अनुसार छ त? बाइबलले त्यसो भन्दैन हामीलाई। बाइबलले भन्छ मण्डलीको जग अगमवक्ता र प्रेरितहरू नै हो। प्रेरितहरू अनि येशू ख्रीष्ट कुने ढुङ्गो हुन्छ एफिसी 2 अध्यायको 20-22 अनुसार। एफिसी 2 अध्यायको 20-22लाई एफिसी 4 अध्यायको 11, 12, 13मा लेखिएको छ प्रेरितहरू अगमवक्ताहरू। पहिलो कोरिन्थी 12:28मा पहिलो प्रेरितहरू फ्रन्ट लाइनमा, फ्रन्ट फर्को अगुवाहरू जसले निर्देशन गर्छन्, गभर्न गर्छन्, अगमवक्ताहरू जसले गाइड गर्छन्, अब यताबाट सुरु गर्नुपर्छ है, यो व्यक्ति अगाडि हिँड्नुपर्छ है भनेर उनीहरू आँखा भएर अगाडि गर्छन्। लडाइँ यताबाट आउँदैछ, हामी यताबाट चाहिँ यसरी गर्नुपर्छ भनेर उनीहरूले बाटो देखाउँछन्, गाइड गर्छन्, होइन? तर आज अनि त्यही भएर चाहिँ परमेश्वरको वचनले चाहिँ उनीहरूलाई के भन्छ, एफिसी 4:11 अनुसार यो पास्टरले नियुक्त गर्ने प्रेरित होइन नि त, अगमवक्ताले हात राख्दैमा चाहिँ उसको जीवन अगमवक्ता बन्ने होइन नि। यो वरदान त परमेश्वरले परमेश्वरको मण्डलीलाई जन्म पूर्व नै यर्मिया 1 अध्यायमा भने जस्तो देशलाई, जातिलाई, मण्डली, एक्लेसियालाई तयारी परिपक्व बनाउनको निम्ति, त्यो शिक्षा, त्यो ज्ञान बुद्धि दिनका निम्ति उनीहरूलाई परमेश्वरले आफ्नो गिफ्ट दिएर चाहिँ मण्डली नेतृत्व गर्ने, एक्लेसिया नेतृत्व गर्ने वरदान पो दिएको त। कहाँको पास्टरले राखेर चाहिँ, पास्टरले राख्न सक्ने भए त सबैलाई राख्दा भयो नि त, होइन? कतिजनालाई प्रेरित हुनु मन लाग्ला, कतिजनालाई अगमवक्ता हुनु मन लाग्ला, कतिजनालाई शिक्षक हुनु मन लाग्ला, कसैलाई प्रचारक हुनु मन लाग्ला। परमेश्वरले दिएको वरदान, अडान गरेको वरदान अरूले अडान गरेर गर्न सक्दैन त्यो हो। यही प्रिन्सिपलले गर्दाखेरि आज मण्डलीमा धेरै विवादहरू आएको छ। बाइबलले के भन्छ, हामीले बाइबलभित्र जानुपर्ने हुन्छ। प्रेरितको बोलावट भएको मान्छेलाई प्रेरित भन्दै गर्दा होला उसको अपरिपक्व हुन सक्छ। अगमवक्ताले अगमबाणी गर्छ, देख्छ, भन्छ, अहिले नहोला, तर त्यो दिनसम्म पर्ख्यौँ न, कहिलेसम्म हो, पुरा त होला नि त, पुरा भएन भने झुटा अगमवक्ता रहेछ भनौँला। तर अगमवक्ताको वरदानमा परमेश्वरले पहिले चुनेको व्यक्तिलाई हिजो अस्ति भर्खर हाम्रो छोरा नाति जन्मिला अनि त्यसलाई के अगमवक्ता नै भनेर बोलाउनु, परमेश्वरले पहिले जन्मिनुभन्दा अगाडि नै आमाको गर्भमै रचेर पठाउनु भयो भने त्यसलाई अगमवक्ता नभन्नु त हामीले, त्यसलाई प्रेरित नभन्नु त हामीले, त्यो त परमेश्वरले दिएको अनुग्रह हो नि त। अब मन त हामीलाई जेठो नै मनपर्छ नि, होइन? जेठो नै मनपर्छ। जेठो अब एसाबलाई किन मन नपराउनु त? त्यसो भए परमेश्वरले एसाबलाई घृणा गरे अनि कान्छा याकुबलाई चुने भन्नुभयो त फेरि त्यो त परमेश्वरको योजना हो नि। सबैभन्दा जेठो त अनि इसाईको छोरा त सबैभन्दा ह्यान्डसम छ त नि, अनि तर किन दाउद कान्छालाई चाहिँ राजा बनाउनु भयो अनि आफ्नो दाजु चाहिँ लडाइँमा साउल राजाको सेना हुनु पर्यो? अब राजा साउलको सेना चाहिँ दाउदको जेठो दाजु थियो भने अब दाउद राजा भएपछि त दाउदको पनि ऊ सेनै त भयो होला नि। तर परमेश्वरको अनुग्रह हो नि त त्यो त। आफूलाई जुन ठाउँमा राखेको छ, जुन ठाउँमा बोलाइएको छ, त्यो ठाउँमा बस्दाखेरि परमेश्वरको महिमा भइ त हाल्छ। तर आज धेरै मण्डलीमा के समस्या छ त भन्दाखेरि परमेश्वरको ढाँचालाई चाहिँ वचनले आफ्नो तरिकाले ढालिदिएर हो अगुवाको विरोध गर्नु हुँदैन, हाम्रो पास्टरको, हाम्रो अगुवाको, हाम्रो लिडरको विरोधमा जानु हुँदैन, तुरुन्तै हिँड्नु हुँदैन। कसले चाहिँ अगुवामा विरुद्धमा जानु भनेको छ त? छैन नि त जानु भनेको। वचनले चाहिँ के भन्छ? जाँच्नुहोस् पो भनेको हो। तर हामी वचन चाहिँ केलाउँदैनौँ। अगुवाले जे भन्छ बाइबल पढ्नु छैन, ए अनि सुनेको छ, सुनेकै भरमा हिँडेको छ। बाइबलले त त्यसो भन्दैन नि त हामीलाई, होइन? बाइबलमा केलाउनु पर्यो। अनि हामीले उहाँहरूलाई विरोध गरेको होइन नि। वचनको सत्यता चाहिँ प्रेरित चाहिँ, अगमवक्ता चाहिँ, पास्टर चाहिँ, शिक्षक चाहिँ, प्रचारक चाहिँ जन्म पूर्व नै परमेश्वरले त्यही बोलावटको निम्ति त्यही काम गरोस् भनेर पहिले नै त्यो वरदान हालिदिएको हो। अनि एउटा समयमा पुग्न थालेपछि, परिपक्व हुन थालेपछि, वचन बुझिसकेपछि अनि प्रेरितहरू के भयो? पत्रुस, याकुब, यूहन्नालाई येशूको नाममा नबोल, यो नाउँमा तिमीहरूले कुनै शिक्षा नदिनु भनेर प्रेरित 4:17 अध्यायमा 17 पदमा लेखेको छ। प्रेरित 4:17 पदमा चाहिँ येशूको नाममा तिमीहरू नबोल्नु र येशूको शिक्षा त दिँदै नदिनु, अरू जेसुकै गर। त्यहाँ सायद उनीहरूले बाइबल स्टडी गरेको भए हुन्थ्यो होला, तर येशूको शिक्षा चाहिँ दिनु मिल्थेन। उनीहरूले व्यवस्था भट्टाउन मिल्थ्यो होला त्यहाँ, तर येशूको नाउँ नलिनु, येशूको बारेमा शिक्षा दिँदै नदिनु। तर पत्रुसले के भन्छ? हामी येशूको नाउँमा, येशूको बारेमा हामीले सुनेको, हामीले देखेको हामी नबोली सक्दैनौँ भनेर उनीहरू किन त्यो भयो भन्दाखेरि उनीहरूले सत्यताको कुरा बतायो नि त। सक्छ उनीहरू, जब सत्यताले मान्छे भरिन्छ त्यो मान्छे चुप लागेर बस्नै सक्दैन। हितोपदेशको पत्रमा गएर हेऱ्यो भने बुद्धिमान मानिसहरू कस्तो हुन्छन् अरे? बुद्धिमान मानिसहरू सहरको अग्लो स्थानमा गएर भाषण गर्छ भन्छ। किन? किनभने उसले बुझेको छ नि त, बुद्धिमानी हो नि त, चेतावनी दिन्छ नि अरूलाई। बाइबल स्पष्टै लेखेको छ कि परमेश्वरको वचनले जब हामीलाई भरिन्छ, येशू ख्रीष्टले रिसाउनु भएको कि खुसाउनु भएको? ल भन्नुहोस् है त, बाइबलमा के लेखेको छ भन्दाखेरि मेरो पिताको भवनको जोसले म जलेको छु भन्नुभयो। के भनेको त्यो चाहिँ? येशूले मेरो पिताको भवनको जोसले मलाई जलाएको छ। किन भन्दाखेरि चाहिँ मण्डलीमा आएर अनि कोर्रा बनाएर चाहिँ उहाँले सबलाई लगाउनु भयो, पल्टाइदिनु भयो रहेछ किहरू। किन भन्दाखेरि मेरो पिताको भवन चाहिँ प्रार्थनाको घर, आराधनाको घर, सेवकाईको घर, एक्लेसिया हुनुपर्ने थियो। तिमीहरूले यसलाई डाकुको अड्डा बनायो भनेर उहाँले कोर्रा लाउनु भयो।
अनि भन्नुभयो, मेरो पिताको भवन प्रार्थनाको घर हो, मेरो पिताको भवन आराधना गर्ने भवन हो, मेरो पिताको भवन तिमीहरूले चाहिँ डाकुको ओढार बनायो र अनि उहाँ चाहिँ जल्नुभयो। हेर्नुहोस् त, सत्यताको जलन हो त्यो भनेको। सत्यताको जलनले भरिएपछि येशूको बारेमा नबोल भन्दै गर्दा उनीहरू चुप लाग्न सकेनन्। उनीहरू बोले, उनीहरू यसरी बोले कि मृत्युदेखि उनीहरू डराएनन्। अनि परमेश्वरले झन् उनीहरूको जीवनमा वचन बढ्दै गयो, विश्वास बढ्दै गयो, अनि मानिसहरूको जीवनमा छायामा पनि रोगीहरू निको हुँदै गयो। परमेश्वरले काम गर्दै जानुभयो। मर्कुस 16:20 भन्छ, चिन्ह र चमत्कारद्वारा परमेश्वरको वचन, राज्य, सुसमाचार फैलिँदै बढ्दै गयो। उहाँले चाहिँ प्रमाण गर्दै जानुभयो भनेर लेखिएको छ है। र परमेश्वरको वचनमा धेरै भन्नुभन्दा अगाडि पनि एज्रा 7:28, 26देखि 28मा पनि हामीले अलिकति हेर्नुपर्छ। एज्रा 7 अध्यायको 26 र 28मा, विशेष गरी 28 पदमा के भनेको छ भन्दाखेरि चाहिँ एज्रा 7 अध्यायमा म यहाँ अगाडि गएँ। एज्रा 7 अध्यायको 26मा अघि जसरी हामीले एज्रा 7 अध्याय 6 अध्यायको 11-12मा हेऱ्यौँ नि, त्यसरी नै 7 अध्यायको 26मा पनि के लेखेको छ भने हेर्नुहोस् है त। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। होइन हो प्रियहरू, यो वचन पनि थियो र भन्ने लाग्दैन बाइबलमा, कि पढिसकेको थिएन भने त पहिलोचोटि होला, ठिकै पनि भयो होइन। तर पढिसकेको मान्छेको लागि के लाग्छ भन्दाखेरि, यस्तो कुरा पनि लेखेको छ, यो त कडा भयो नि, टफ भयो नि होइन, अति रुड जस्तो लाग्छ नि है। तर के भन्छ, परमेश्वरलाई साँच्चै पछ्याउँछौ, परमेश्वरको इच्छा पुरा गर्छौ, त्यसो भए परमेश्वरको वचन उल्लङ्घन गर्नेको लागि चाहिँ तिम्रा परमेश्वरको व्यवस्था, यहाँका राजाहरूले एज्रा उहरूलाई के भन्दैछ, परमेश्वरको भवन निर्माण गर्नेहरूलाई तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिइनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। नोट गरिराखौँ हामीले होइन, हृदयको पार्टीमा साँच्चै तपाईँ र मेरो जीवनमा यो परिस्थिति आउँदैन भन्न सकिँदैन। तर अहिले त ठिक के भइराखेको छ, यहाँ त पालन नगर्नेलाई चाहिँ देश निष्कासन भनेको छ, तर अहिले त हामीलाई ठिक उल्टो भएको छ, पालन गर्नेलाई चाहिँ देश निष्कासन भइरहेको छ मण्डलीमा पनि है। प्रियहरू, सत्य वचन बोल्दाखेरि यसलाई चाहिँ आउट फायर अरे, ठिक उल्टो चाहिँ भइराखेको छ। यहाँ चाहिँ भन्दैछ एउटा अर्कै राजाले परमेश्वरको जस डर मान्दछ, तर उसले परमेश्वरको काम गरेको होइन, परमेश्वरले दिएको प्रकाश भन्दैछ तिम्रा परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेलाई चाहिँ देश निष्कासन, कैद, मृत्युदण्ड विभिन्न कुराहरू गर्नुपर्छ भन्दैछ उल्लङ्घन। तर यहाँ चाहिँ परमेश्वरको राज्यमा छोराछोरीलाई यसो अनुशासनको बारेमा कडा अलिकति शिक्षा दियो भने त्यो लिडरलाई चाहिँ हटाइदिउँ, निकालिदिउँ, रिमुभ गरिदिउँ, किनभने त्यसले चाहिँ कति दिन्छ। अब यस्तो पो भएको छ त अहिलेको मण्डली। अनि कसरी परमेश्वरले आशिष गर्न सक्नुहुन्छ? ठिक उल्टो क्या। तर जे भए पनि परमेश्वरले हामीसँग, उहाँको अनुग्रह हामीसँग छ, उहाँको साथ हामीसँग छ। यहाँ 28 पदमा यस्तो मजाले लेखेको छ, हेर्नुहोस् है त के लेखेको रहेछ भने नि, 26 त पढ्यौँ हामीले, 27 या 25लाई पनि पढौँ ल, 25 देखि 28 सम्म हामीले पढौँ है। के लेखेको रहेछ भने एज्रा 7:25 पदमा, तिमी एज्राले चाहिँ तिमीसँग भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरको विधि विधानलाई जान्ने सबै मानिसहरूमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु, ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। हेर्नुहोस् त, परमेश्वरको बोलावट, परमेश्वरको वरदान अरू मानिसहरूले पनि सजिलै देख्न सक्दो रहेछ प्रियहरू। तर हामी मण्डलीमा आज फेरि यस्तो भएको छ कि प्रेरित र अगमवक्ता चाहिँ हो अरे, फेरि उसको वरदान र बोलावट पनि चिन्नै सक्दैन नि त। ए बाबा, परमेश्वरले दिएको हो भने त देख्छ नि हौ, केही न केही सेन्स गर्छ, छुट्याउन सक्छ के परमेश्वरको हो र होइन भन्यो भने। नभए ऊ अघिकै कि त नहम्याको पालोमा सनबल्लत तोबिया जस्तो यो तत्तनैहरू जस्तोलाई फेरि नत्र भने अलिअलि त मिसाउन मिलेर जानुपर्छ, युनिफर्मिटीमा आउनुपर्छ, सहकार्यमा गर्नै पर्छ। होइन, नो, बाइबलले भनेको छैन भने नो, किनभने हामी कुपोषणतिर जानु हुँदैन। लास्टमा भिटामिन नपुगेपछि प्यारालाइसिस हुन्छ कि के पो हुन्छ, कुपोषण हुन्छ, होइन? तर बाइबलले भन्छ तिमीहरू सेना हो, परिपक्व हो, म्याच्योर हो, सेना चाहिँ युद्धमा जाने हुनुपर्छ, उठाइलाने मण्डली हुनुपर्छ भन्छ बाइबलले चाहिँ। शुद्ध निष्खोट दुलही हौ भन्छ बाइबलले चाहिँ। हामीलाई चाहिँ त्यो बनाउन चाहनुहुन्छ, चाउरी नपरेको, दाग नलागेको, अलिकति धब्बा लागेको हुनु हुँदैन भन्छ। तर हामी त दुईटा बिहा गर्न पाइएन भने त मण्डली छोड्छौँ, दिन्छौ कि दिँदैन अगुवाहरू? यस्तो पो आउँछ त चुनौती पनि। ठिकै छ ल, दुईटा बिहा गर्ने पनि डिभोर्सै भएको छ, प्रमाण पुगेको छ भने ल ठिकै छ, हात बाँध्ने काम पनि होला रे। तर डिभोर्स पनि भएको छैन, डिभोर्स दिनै मानेको छैन, आफ्नै खुसीले वान वे बिहा गर्नु खोज्छ, जबरजस्ती अगुवालाई बाध्य पारेर भयो त्यो पनि। अनि त्यस्तो कुरा चाहिँ हामी मान्ने कि नमान्ने? यही कुरा चाहिँ हामी गर्नु हुँदैन भन्दाखेरि आज सबैको आँखामा हामी तारा बनेका छौँ, तर सत्य कहिले पनि टल्दैन प्रियहरू। यहाँ 28 पदमा लेखेको छ, हेर्नुहोस् है त, तलतिर हामी जाउँ ल, 27 र 28 पढेँ है। अब लगभग मैले सके, वचन निकै लामो भएछ, म त एकछिन मात्रै बोल्छु आज, त्यति प्रिपेयर छैन भनेको त समय त त्यति गइसकेछ। अनि यहाँ यसरी लेखेको छ 27मा, एज्रा 7 अध्यायको 27-28मा, परमप्रभु हाम्रा पुर्खाहरूको परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरको भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनु भयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति भनेको एज्राप्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। अनि यहाँ तलतिर हेर्दै गयो भने प्रियहरू, अझै राजाले, अर्थशास्त्र राजाले अझै थपेका छन् के के लान पर्छ, कति अझै सुन चाँदी परमेश्वरको भवन बनाउनको लागि अझै लैजाऊ, पुग्दो राजपालबाट लैजाऊ, अनि उनीहरूलाई चाहिँ फेरि करहरू पनि नउठाऊ, उनीहरूबाट चाहिँ नलिनु, अनि तर उनीहरूलाई चाहिँ पुग्दो दिनु। अनि विशेष गरी उनीहरूले परमेश्वरको भवन बनाउन चाहिँ, मन्दिर बनाउन उनीहरूलाई बाधा नगर्नु, कसैले पनि नगरोस् भनेर चाहिँ यसरी पूर्ण चुनौती र आज्ञासहित परमेश्वरको वचनमा लेखेको छ। र अनि विशेष गरी यी अगुवाहरू यति मात्र नभएर अन्तमा 9 र 10 अध्यायमा म अहिले सबै पढिनँ, मैले जस्ट मात्र यति मात्र भने कि यिनीहरू कस्ता अगुवाहरू थिए भन्दाखेरि चाहिँ 9 अध्याय र 10 अध्यायमा गएर उनीहरूले ट्रु रिपेन्टेन्स, उनीहरूले सबै गल्तीहरू केलाएका छन् अनि भनेका छन् हाम्रा बीचमा बस्ने मानिसहरू जो पुजारीहरू हुन्, जसले चाहिँ नगर्नुपर्ने परमेश्वरको व्यवस्था उल्लङ्घन गरे, उनीहरूको दोषमा हामी पनि दोषी छौँ, हामीलाई क्षमा गर्नुहोस् भनिकन उनीहरूले पश्चातापी हृदय लिएर आए। आज मण्डलीमा हो परमेश्वरले फेरि वचनको सत्यता त दिनुभएको छ, तर आजभोलि कस्तो भएको छ भने प्रार्थना पनि छैन। प्रार्थना त होला तर पश्चातापी प्रार्थना छैन, किनभने सबै आफूले गरेको ठिकै जस्तो लाग्छ, भित्र मूर्ति गढेर अन्धकारले समाज भरिएको थाहै छैन। किनभने एफिसी 4 अध्यायको म पढ्छु ल, एफिसी 4 अध्यायको 18-19 के लेखेको रहेछ म हेर्छु है। हामीले एफिसी 4 को 11-13 मात्रै फेरि निशाना बनाउँछौँ अनि तलतिरको स्क्रिप्चरहरूलाई चाहिँ हामी छोडी पठाउँछौँ कहिलेकाहीँ। यो पनि किन पढ्नुपर्छ भनेदेखि एफिसी 4 अध्यायको तलतिर लेखेको छ नि त, थाहै नपाइकन भित्र चाहिँ अन्धकारले ढाकिसकेको हुँदो रहेछ नि त होइन। प्रेरित अगमवक्ता भनेर मात्रै कहाँ हुँदो रहेछ त नि। अनि परमेश्वरको वचनमा पनि लेखेको छ कुन कुराले समाज ढाकिएको हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है त, 18 र 19 यसरी लेखेको छ, तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन् भनेर लेखेको छ। हेर्नुहोस् है, एफिसी 4 को 11-13 प्रेरित अगमवक्ताहरूको कुरा सबै लेखेको छ परिपक्व बनाउनको लागि। तर तल गएर यो अन्धकारले ढाकेपछि कहाँ प्रेरित देख्छ र उसले, कहाँ अगमवक्ता देख्छ र उसले देख्दैन नि, किनभने यहाँ अन्धकारले समाज भरिएपछि उसको आँखै बन्द भयो, बुझ्ने समझ शक्ति नै बन्द भयो, उसलाई उसको जीवन चरित्र सबै कुरा हेर्न थाल्यो भने अब त्यो हामीसँग लिस्ट बनाउने हामीलाई भन्छ बाइबल एफिसी 5 अध्यायमा गएर भन्छ ख्रीष्टको अनुयायी गर भन्छ होइन, अनि दिखासिकी गर भन्छ। अनि तलतिर हेऱ्यो भने तिमीहरूभित्र भएको यो यो कुराहरू चाहिँ मूर्ति पूजा हो, आत्मिक व्यभिचार हो, तिमीहरूको मुखबाट नाम पनि उच्चारण नगर्नु, अश्लील कुरा, फोहोर बोली, होइन, लोभ सबै मूर्ति पूजा हो, आत्मिक व्यभिचार हो भनेर त्यहाँ तलतिर लेखेको छ। मैले अहिले त्यो पढिनँ र त्यो कुरा लेखेको छ, मैले भन्न खोजेको। त्यही भएर चाहिँ आज परमेश्वरले हामीलाई मण्डलीमा साँच्चै आफू आफ्नो कमजोरी हेरेर, आफ्नो भुल गल्तीलाई स्वीकारेर आफ्नो परिवार घरानाको निम्ति अन्तर्विन्तीको प्रार्थना गर्न आज मण्डलीले साँच्चै बिर्सेको जस्तो लाग्छ, होइन? किनभने एज्राहरूले, नहेम्याहरूले आफूले गल्ती नगरेको भए तापनि तर उनीहरूले आफ्नो गल्ती, यसमा हामी पनि पार्टिसिपेट छौँ, हामी पनि सहभागी भएका छौँ, हामीलाई क्षमा गर्नुहोस् भनिकन उनीहरूले रुँदै, हेर्नुहोस् त, म 10 अध्यायलाई मात्रै अलिकति पढेँ ल यहाँ, अनि यहाँ 9 अध्यायको 1-2 म पढ्छु अनि 10 अध्यायको 1-2 पढेर म अन्त गर्न चाहेँ। यसरी लेखेको छ, एज्राको प्रार्थना र पश्चाताप। जब यी सबै 9 अध्यायको 1 पदबाट, जब यी सबै गरी सिद्ध्याए तब अगुवाहरूले म कहाँ आएर भने, इजरायलका मानिसहरू, पुजारीहरू र लेबीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिजी, यबुसी, अम्मोनी, मोआबी, मिस्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराछोरीहरूका निम्ति पत्नी राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँगै मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्छ, आज हामी विश्वासी हो अनि अविश्वासीसँग बिहा गराइदिन्छौँ कहिलेकाहीँ, धन सम्पत्ति देखेर, मान सम्मान देखेर, होइन? तर परमेश्वरको वचनले हामीलाई के भन्छ यहाँ? के अगुवाहरूले सही डिसिजन गरेन भने के हुन्छ हालात? मण्डली एक्लेसिया कता पुग्छ होला, होइन? त्यही भएर परमेश्वरको व्यवस्था ठिक बेठिक छुट्याउन नजानिकन अगुवा भयो भने पहिलो तिमोथी 3 अध्यायमा त तिनीहरू दियाबलसको पासोमा पर्नेछन् भनेर 3 अध्यायमा लेखेको छ, हामीले देख्छौँ होइन? 6-7 गरेर भने दियाबलसको पासोमा पर्न नपरोस्, हतार नगरौँ। कहिलेकाहीँ अगुवाहरूको भूमिका अगुवा नियुक्त गर्नु त हुन्छ, तर कस्तो अगुवा? अघि यहाँ राजाहरूले उनीहरूको वरदान र बोलावटलाई देखे अनुसार यो उसमा पनि असल व्यक्तिहरू छाने। दानियलको पुस्तकमा हेऱ्यो भने नबुकदनेसर राजाले पनि परमेश्वरको शिक्षा छिटो सिक्न सक्ने, निष्खोट, शारीरिक खोट पनि नभएको, कसैसँग व्यभिचारको आरोप नलागेको असल व्यक्तिहरूलाई नै नबुकदनेसर बेबिलोनको राजाले त छाने भने आज हामी विश्वासीले कस्तोलाई अगुवा छान्दैछौँ? बोलावटलाई चिनेर कि नचिनी? हामी धेरैचोटि नि साँच्चै भन्नुपर्दा आफै सबथोक हो जस्तो लाग्छ, तर शिष्यज्यूले भने जस्तो हरेकसँग एकजनासँग सबै वरदान र बोलावट हुँदैन। पावलसँग पनि तिनवटा भन्दा बढ्ता बोलावट थिएन रहेछ। पहिले प्रचारक, त्यहाँबाट शिक्षक, अनि त्यस पछाडि म प्रेरित भनेर भन्नुहुन्छ प्रेरित पावलले। तेस्रोसम्म पुगेको दर्शन देख्नुहुने पावल। अनि मण्डलीको नयाँ करारको नक्सा, पुरानो करारको नोआ, पुरानो करारको मोसा र पुरानो करारको दाउद र इजिकेलको ठाउँ चाहिँ नयाँ करारमा प्रेरित पावलले लिनुभयो, पत्रुसले पनि लिनु भएन यद्यपि। तर यो नक्सा देखिकन उसले नै स्वयं भन्दछन् होइन, पावल प्रेरित आफैले समेत पनि यी कुराहरू भन्दछन् र हामीले पनि यो कुरालाई एकदमै मध्यनजर गर्नुपर्छ। अनि यो हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि रिपेन्टेन्स, ट्रु रिपेन्टेन्सको कुरा। अनि 10 अध्यायमा गएर हेऱ्यो भनेदेखि अनि 10 अध्यायको 1 र 2 के लेखेको छ भन्दाखेरि, जब एज्रा परमप्रभुको भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलका एउटा ठुलो भिड, लोग्ने मानिस, स्वास्नी मानिस र केटा केटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरु धुरु रोए। अनि त्यस पछाडि तब एलामका परिवारका एकजना योएलका छोरा सकन्याले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोराछोराहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ, तर यसो भए तापनि इजरायलका निम्ति अझै केही आशा छ भनिकन। अनि यहाँ अनि 3 पदमा, यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरको आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्वास्नी मानिसहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ भनेर यहाँ लेखेको छ। अनि उनीहरूले कति मजाले परमेश्वरको वचनमा परमेश्वरको मन्दिर पुनर्निर्माण गर्दै गर्दा उनीहरूले के गर्ने, कसरी गर्ने भन्ने कुरा उनीहरूले आफ्नो आफ्नो बोलावट अनुसार बुझिकन उनीहरूले काम गरेका छन्। अनि एज्रा 7:6 अध्यायमा र एज्रा 7:10 अध्यायमा चाहिँ एज्रा चाहिँ यस्तो व्यक्ति हो भनेर लेखेको छ। यहाँ के भन्छ भन्दाखेरि, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए भनेर लेखेको छ। एज्रा परमेश्वरको व्यवस्थामा शिक्षक शास्त्री भएर मात्रै होइन, तर उसले आफैलाई परमेश्वरमा विधि विधान पालन गर्न, आज्ञाकारी हुन आफैलाई परमेश्वरमा समर्पण गरेका व्यक्ति पनि थिए। आज धेरैचोटि सिकाउन सक्छौँ, हामी समर्पित नहुन सक्छौँ। परमेश्वरको वचनमा हामीलाई धेरै गाइडलाइनहरू छ। सबै कुरा भन्न आज मसँग समय छैन, भएन, तर म यति नै कुरा भन्न चाहन्छु कि परमेश्वरको वचनमा प्रकाश 21 अध्यायमा हामीले के लेखेको छ भने 7 पदमा, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ, म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ भनेर लेखेको छ। त्यो भनिने योग्यको तपाईँ र म बन्न सकौँ, हुन सकौँ। समय निकै गएको छ र मैले भन्दै गर्दा यहाँहरू कसैलाई वचनद्वारा बोल्दै गर्दा हजुरको मनमा अलिकति छोयो भने परमेश्वरको आत्माले प्रेरणा दिएका हुन्, परमेश्वरले कायल पार्नु भएछ भनिकन याद होस्। आफ्नो मिस्टेक गल्तीलाई हामीले स्वीकार गरौँ। एज्राले आफूले गल्ती नगर्दा पनि रुँदै पश्चाताप गर्दै अनि एज्राले आफैलाई परमेश्वरको वचनमा पोख्त भए पनि समर्पण गरे। अनि हामी आफै पनि रियलाइज गरौँ, विचार गरौँ, होइन? अनि परमेश्वरमा हामी कहाँ कतिखेर हामी हाम्रो हृदयभित्र अल्गो पहाड राखिसकेका हुन्छौँ, भत्काउँ। परमेश्वरले भन्नुहुन्छ समतल बनाउनुपर्छ, समतल हुनुपर्छ है। समतल बनाउन हामी खोज्दैनौँ। अग्लो पहाडमा पस्दै गर्दा हामी तल झर्छौँ। इजेकेल 28 र यशैया 14 अध्यायमा लेखेको छ, होइन, किन झर्नु पर्यो भन्ने कुरा। अनि हामी पतन नहौँ, तर सबै मानिस हामी सबै आफूलाई र आफूले दिएको शिक्षामा आफू र अरू पनि बाँचौँ र बचाउँ भनिकन भन्न चाहन्छु। र म यहाँ नै आज परमेश्वरको वचन राख्दछु। समय निकै लामो भएको छ, यद्यपि हजुरहरूले केही गाइडलाइन पाउनु भएको छ भन्दै यो नयाँ सालबाट मलाई थाहा छ सबैजनाले मुखले मात्रै हो कि तर पक्का हृदयदेखि नै बाइबल पढ्छु भनिकन आज डिसिजन गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ। नबुझे तापनि अध्ययन गर्नुहोस्। 26 सालमा नसके 27 सालमा सक्नुहोस्, 27मा नसके 28मा सक्नुहोस्, तर सक्नुहोस् एकचोटि भए पनि है। म यति भन्दै यहाँबाट म सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह।